परिवर्तन सम्भव छ। Yes, change can happen. नमस्ते everyone, a very warm welcome to the Schedule. So स्केजुअलको साथमा छु मनु। स्केजुअललाई यहाँहरूले रेडियो काठमाडौँको वेबसाइट www.radiokathmandu, साथै रेडियो काठमाडौँको फेसबुक पेज लगायत रेडियो काठमाडौँको युट्युब च्यानल मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। सो आजको स्केजुअलमा हामीसँग हुनुहुन्छ national or international athlete or software engineer Sanjeev Lama. So my dear audiences, for now, let's welcome him. Welcome छ हजुरलाई द स्केजुअलमा।
धन्यवाद।
धेरै पछि हाम्रो भेटघाट भयो है, कस्तो लागिरहेछ हजुरलाई?
खुसी लाग्यो।
After long ages,
धेरै नै भयो, like almost 5-6 years पछि नै होला नि त, खुसी लाग्यो।
17 पछिको हाम्रो है फर्स्ट टाइम। ठिक छ, कस्तो चलिरहेछ दिनचर्या आजभोलि?
त्यही त हो, ऱ्याट रेस भने जस्तो बिहान उठ्यो, काममा गयो, फेरि बेलुका आयो, बेलुका ट्रेनिङ हुन्छ। यस्तो हुन्छ, सुरुमा चाहिँ बिहान काममा जान्छु होइन, काममा गयो, फेरि त्यसपछि आफ्टर काम चाहिँ फेरि ट्रेनिङ हो, त्यसपछि फेरि ब्याक टु होम, त्यही चलिरहेछ सेम,
है, धेरै हेक्टिक छ।
ठिक नै भनौँ।
फेन्सिङ देखि लिएर अब यता इन्जिनियरिङतिर पनि हुनुहुन्छ है, टिचिङ गर्नुहुन्छ।
हजुर, आइटीतिर छ।
आफै पनि सञ्जीव लामाको परिचय हजुरबाटै जाओस् न दर्शकहरूको लागि।
त्यही अब मेरो यस्तो छ मेरो बारेमा भन्दा, हुन त सोसियल मिडियातिर पनि नामहरू देख्नुभयो होला। मेरो डकुमेन्ट नाम चाहिँ सञ्जीव लामा हो। अहिले खासै सञ्जीव लामा भनेर चाहिँ चिन्न पनि छोडिसक्यो जस्तो लाग्छ मलाई।
हजुर।
सबैतिर साङ्गे, इभन मेरो स्टुडेन्टहरूले पनि साङ्गे सर भन्न थालिसक्यो। सो म चाहिँ डकुमेन्ट नाम सञ्जीव लामा हो। अनि साङ्गे योल्मो भनेको चाहिँ अब जुन जन्मिने बेला दिएको नाम, योल्मो भनेको चाहिँ मेरो कास्ट हो, लामाभित्र कास्ट हो। अनि स्पोर्टमा इङ्गेज छु, फेन्सिङमा चाहिँ अहिले म त्यसमा चाहिँ कन्टिन्यू एक्टिभ भएर पनि लागिराखेको छु। प्लस टेक साइडमा चाहिँ म लास्ट अलि 6-7 महिना भयो होला म डेभलपमेन्ट छोडेर अहिले म कम्प्लिटली नै टिचिङतिर नै छु। अहिले ब्याचलरमा अहिले सफ्टवेयर इन्जिनियरिङ मोडल हेरिरहेको छु।
अब नेसनल इन्टरनेसनल एथलेट हुनुहुन्छ होइन। अब फेन्सिङ भनेपछि अब स्पोर्ट्समा अलिकति नलेज हुनेहरूलाई मात्रै थाहा छ फेन्सिङको बारेमा होइन। सो यो कस्तो गेम हो, यसको यो के को सहायताले खेलिन्छ, कसरी खेलिन्छ, अलिकति भनिदिनु हजुरले नै।
हो, यस्तो छ, फेन्सिङ चाहिँ खास 2009देखि नै सुरु भयो नेपालमा चाहिँ। अब फेन्सिङको आफ्नै हिस्ट्री चाहिँ भनेन, अब भन्नु नै भए चाहिँ खास युरोपबाट सुरु भएको भन्छ हाम्रो फेन्सिङ, तर नेपालमा चाहिँ 2009बाट सुरु भएको हो।
हजुर।
सो फेन्सिङ भनेको चाहिँ हाम्रो एउटा कम्ब्याट स्पोर्ट्स नै हो, तर एकदम सेफ्टी हुन्छ, तरबारहरू लिएर नै खेल्ने हो।
हजुर।
एक्ज्याक्टली तरबार नै चाहिँ भन्न मिल्दैन त्यसलाई, जस हामी चाहिँ वेपन भन्छ भन्न चाहिँ। सो दुईजना बिचमा प्रतिस्पर्धा गर्ने, एउटा सोर्ड लिएर नै प्रतिस्पर्धा गर्ने गेम हो फेन्सिङ भनेको।
हजुर।
हो, तर पनि तिन टाइपको छ।
हजुर।
तिन टाइपमा एउटा चाहिँ काट्नेवालै छ।
ओहो, काट्नेवालै मान्छे काट्ने?
काट्ने भन्दा त्यो पुरै त्यो लाइक त्यो एकदम सार्प खालको धार चाहिँ हुँदैन, तर हान्ने स्टाइलहरू चाहिँ कटिङ नै हुन्छ क्या।
हजुर हजुर। ए कस्तो त्यो चाहिँ तलवार भनेर अब हामीले यस्तो फलाम केको हुन्छ नि त होइन, के को हुन्छ त्यो चाहिँ?
यो चाहिँ एउटा
रियलवालै हो कि प्लास्टिकहरूको यो रेस्लिङहरू खेल्दाको जस्तो के हो कि हुन्छ कि कस्तो हुन्छ?
यस्तो छ, प्लास्टिक भनेर भन्दाखेरि चाहिँ प्लास्टिक भन्नुभन्दा चाहिँ ओरिजिनल भन्न मिल्छ, रियल नै हो हुन चाहिँ होइन।
हजुर।
सो यसको मेटेरियल चाहिँ एकदम राम्रो खै, यसको मलाई नै एक्ज्याक्टली त्यसको थाहा छैन के केबाट बनेको, तर एकदम फ्लेक्सिबल हुन्छ। अनि यो चाहिँ स्टिल, एल्युमिनियम के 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 हुन्छ क्या, हुन चाहिँ फलाम पनि हुन्छ।
हजुर।
जस तपाईँको स्किनमा डाइरेक्ट लगायो भने चाहिँ अलिकति इन्जर चाहिँ हुने खालको हो, सेफ्टीहरू हुन्छ नि त। सो अब रियल तरबार नै भनौँ न,
हजुर। रोयल गेम पनि भन्छ क्यारे त।
एकदम एक्ज्याक्टली रोयल गेम नै हो यो चाहिँ। पहिला रोयल गेम चाहिँ किन भनेको भन्दाखेरि पहिला पहिला युरोपतिर भनौँ न, अब त्यो हाम्रो अहिले पनि क्याडेटहरूले बोक्छ नि आर्मीको, त्यस्तो भएर होला।
है, पुरानो फिल्महरूतिर पनि देखिन्छ, अहिले पनि त्यो हुन्छ। कति फिल्ममा मैले पुरानो साउथ मुभिजहरूमा पनि हेरेको थिएँ क्या यो, त्यही होला सायद होइन, तर कि त्यो अब छुट्टै पनि होला हुन त, त्यो भित्र के के छ क्याटेगोरी थाहा भएन।
हो होइन, हो त्यही नै। अब त्यसलाई भ्रम भने कस्तो भन्नु होइन, एकदम लिमिटेड मुभीहरूमा मात्रै रियल फेन्सिङ गरेको छ, नत्र यो अब म यही चाहिँ तोक्दिनँ होइन। कुनै कुनै मुभीमा के छ भन्दाखेरि सोर्डले काटे जस्तो गर्छ, लुगा सबै काट्नेदेखि त्यो चाहिँ हुँदैन खासमा, त्यो चाहिँ त्यो एकदम चाहिनेभन्दा बढी देखाएको हो।
ए ए
अनि जुन हामीले लाउने मास्क भन्छ, त्यो मास्क नलिकन खेल्ने यस्तो चाहिँ हुँदैन, त्यो मुभीतिर चाहिँ चाहिनेभन्दा बढी देखाइदिएको हो।
ए ए ए
तर तपाईँले देख्नुभएको नै हो, व्हाइट हाम्रो पुरै सेतो हुन्छ लुगा, हाम्रो फेन्सिङ सुटहरू, मास्क हुन्छ। अनि हाम्रो जस सेफ्टीको हिसाबले चाहिँ एकदम 100% सेफ्टी नै हुन्छ।
जस्तो कि अब युरोपबाट सुरु भयो है, नेपालमा चाहिँ 2009तिर आयो है।
युरोपबाट हो 2009बाट।
अब स्पोर्ट्समा अन्य धेरै गेमहरू पनि छ नि, हजुरलाई चाहिँ फेन्सिङमै जान्छु भनेर अब यसको जर्नी कसरी सुरु भयो?
ए ओके, राम्रै कुरा मलाई भन्नको लागि कुरा गर्नुभयो। खास पहिला म मार्सल आर्ट करातेतिर थिएँ, अनि करातेमा राम्रै गर्दथेँ। अनि त्यसो गर्दै जाँदाखेरि जुन म पढ्ने स्कुलमा नै फेन्सिङ गेमको सुरु गर्ने भन्ने कुरा भयो। त्यसमध्येमा अनि हाम्रो साथीहरूले नै गर्यो, प्लस मलाई पनि अब अलरेडी स्पोर्टमा छ, ट्राई गर न त भन्ने कुरा भयो। सो अब म मार्सल आर्ट कराते गरिराखेको, अब अलिकति मिल्ने भएर अनि फेन्सिङ गरेँ। त्यसपछि त्यो बेला त्यो लेभलको लागि राम्रै भयो भनौँ न। जस अब कोचहरूले पनि ए अँ ठिकै छ भन्ने भयो। सो त्यहाँबाट सुरु भयो मेरो। म चाहिँ 2010 अराउन्ड 10 यस्तोबाट सुरु गरेको थिएँ।
है।
सुरु गरेको तर म 1.5 इयर्स जति चाहिँ कन्टिन्यू थिएन मेरो, करातेमा पनि इङ्गेज भएको भएर।
हजुर।
सो कम्प्लिटली लाग्यो भनेको 13-14देखि चाहिँ म कम्प्लिटली नै फेन्सिङमा नै त्यो जुन मैले खोजेको कुरा त्यहीँ थियो होइन। त्यो मनपर्ने। फेरि अर्को भनेको फेन्सिङ भनेको एकदम रमाइलो गेम हो क्या, लिभिङ चेस पनि भनिन्छ तपाईँको होइन। तपाईँको खेल्दा खेल्दा नै तपाईँले चाहिँ स्ट्राटेजीहरू बनाउनु पर्ने हुन्छ क्या।
ओहो।
सो अब मार्सल आर्टमा जस्तो झ्यामका झ्याम हान्ने भन्ने हुँदैन नि त। फेन्सिङमा चाहिँ अब अलिकति ट्र्याप पार्ने अनि त्यसपछि अफेन्सिभ डिफेन्सिभ भएर खेल्नुपर्ने, कति इन्ट्रेस्टिङ लाग्यो मलाई। सो त्यहाँबाट फेन्सिङ सुरु गरेको मैले।
कस्तो हल्का त्यो रेस्लिङको इमेज आयो क्या मलाई, त्यस्तै त्यस्तै हो है, त्यस्तै त्यस्तै होला।
काइन्ड अफ स्क्रिप्टेड चाहिँ हुँदैन, तर रेस्लिङ त स्क्रिप्टेड भन्दो रहेछ है, सुनेको थिएँ मैले।
हो धेरै कतिमा हुन्छ नि त मान्छेहरूलाई होइन, गेमहरूको स्पोर्ट्सहरूको। अब अहिले डिजिटल मिडियाले फेरि धेरै प्रमोट गरिरहेछ स्पोर्ट्सको होइन।
हो
पहिला त्यति धेरै मान्छेलाई थाहा हुन्न थियो क्या, इभन अब त्यो चलिरहेको फुटबल भलिबलहरूकै कुराहरू पनि अब अलिकति युजमा गइरहेछ भनौँ न मासमा होइन।
हजुर।
जस्तै कि अब इन्टरनेसनल लेभलमा त कहीँ हदसम्म अब त्यहाँको रुल्स रेगुलेसन छुट्टै होला होइन, गभर्मेन्टबाट पनि छुट्टै किसिमको त्यहाँ सपोर्ट होला है। अब हाम्रो नेपालमा के कस्तो छ अनि यसको स्कोप चाहिँ कस्तो छ फेन्सिङ?
म चाहिँ भन्छु होइन, फ्रेङ्कली नै भन्छु, यस्तो छ अब स्कोप पनि अब अहिलेको केसमा हाम्रो अहिलेको सिनारियो होइन, अब पोलिटिक्सतिरबाट हेर्ने भए चाहिँ स्कोपको चाहिँ त्यो मलाई चाहिँ लाग्दैन होइन।
लाग्दैन है।
तर फेन्सिङ आफैमा चाहिँ स्कोप चाहिँ राम्रो भएको हो। किन भन्दाखेरि फेन्सिङमा चाहिँ मैले अब वर्ल्ड च्याम्पियनसिपसम्म खेल्न सकेँ नि होइन, त्यो भनेको एकदम राम्रो हो मेरो लागि, अचिभमेन्ट हो नि त।
हजुर।
साउथ एसियन गेम्सदेखि लिएर अब 3टा नेसनल गेम्स खेलिसकेँ होइन। सो स्कोप चाहिँ एकदम राम्रो नै छ। यदि अब गभर्मेन्टहरूबाट हुन त अब जति चाहिने त्यो सपोर्ट त पाइराखेको छ नै होइन, गरिराखेको छ। अब गभर्मेन्टले के भन्नु होइन, उहाँहरूले सक्दो त गरिरहनु भएको छ होला। तर अब लङ टर्ममा हेर्ने भए as a sport as a फेन्सिङलाई मात्र फोकस भएर हेर्ने भए चाहिँ स्कोप चाहिँ राम्रो नै छ।
राम्रो छ है।
तपाईँको सेफ्टीदेखि लिएर तपाईँको एकदमै फिजिकली मेन्टली पनि एकदमै एक्टिभ हुन्छ क्या। हुन त सबै स्पोर्टमा फिजिकली मेन्टली त्यति नै इन्भल्भ हुन्छ, अनि फेन्सिङमा नि एकदमै प्लस हाम्रो भेटरान पनि नै हुन्छ नि त। मार्सल आर्टहरू भनेको त सर्टेन एजपछि खेल्न अलिक गाह्रो हुने कुरा हो।
अच्छा,
फेन्सिङको केसमा चाहिँ तपाईँले
यसको एज लिमिटेसन केही छैन?
अलि छैन, किन भन्दाखेरि एकचोटि हाम्रो ब्रिटिस नेपाल फ्रेन्डसिप च्याम्पियनसिप कि के भनेर टाइटलमा गेम हुँदाखेरि मैले 80 इयर्सको एउटा प्लेयरसँग कम्पिट गरेको थिएँ।
ओहो हो।
अनि सो त्यहाँबाट थाहा भयो नि त फेन्सिङ भनेको त्यति एजसम्म पनि खेल्न मिल्छ भनेर।
कुन देशमा थियो त्यो चाहिँ?
यो चाहिँ नेपालमै थियो, उहाँहरू नेपालमा आउनुभएको थियो।
नेपालमै थियो? ए हजुर।
त्यतिखेर चाहिँ हामी Nepal army club TAC Tribhuvan army क्लबभित्र खेलेको। सो उहाँको त्यो फुर्तीहरू होइन, त्यो एनर्जी त्यो देख्दाखेरि अनि राम्रो छ।
है।
अनि अब यो एज लिमिटको कुरा मात्र नभइकन हाम्रो गेम्सहरू पनि कति धेरै भइराखेको हुन्छ क्या बाहिरतिर। नेपालमा चाहिँ अहिले अब सर्टेन टाइम भयो कुनै पनि गेम भएको छैन राम्ररी, पहिला चाहिँ भइरहेको थियो। बाहिरतिर नै एकदम धेरै डिफ्रेन्ट टाइपको गेमहरू भइरहेको छ फेन्सिङको। त्यस्तो त्यो चुप लाएर बस्नुपर्ने सम्म चाहिँ हुँदैन यदि हाम्रो यहाँको सङ्घहरू चाहिँ एक्टिभ भएर लाग्यो भने चाहिँ होइन। सो मैले किन भनेको भन्दाखेरि कति स्पोर्ट्सहरू चाहिँ गेमहरू भएको हुँदैन नि त, गेम भए पनि।
हजुर।
सो फेन्सिङको कुरा गर्दाखेरि चाहिँ त्यही हो, एकचोटि वान्स हामी जोइन गरिसकेपछि बाहिरतिर गेमहरू चाहिँ भइराखेको हुन्छ एक्टिभली लागि पऱ्यो भने।
है। अहिले कति भयो जस्तो कि अब टुर्नामेन्टहरू नभएको या भइरहेको छ कि के छ, अहिलेको सिचुएसन कस्तो छ?
यस्तो नेसनल लेभल्सको लाइक अफिसियल गेम्सहरू चाहिँ भएको छैन, तर हाम्रो फेन्सिङको साइडबाट चाहिँ लास्ट कति 3-4 महिना अगाडि भएको थियो, पोखरामा भएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ भइराखेको थियो, जस वर्षमा एक दुईचोटि भइराखेको हुन्थ्यो। अहिले चाहिँ अलिकति ड्राई नै छ, भएको छैन भनौँ न।
है।
सबै कुरा सबै ठाउँतिर त्यस्तै छ।
हामीले रफली कुरा गर्दा एकपटक भन्नुभएको थियो नि हजुरले, एउटा गेम हुँदैछ त्यो पछाडि हामी जस्तो कि पडकास्टमा कुरा गर्नुको लागि पनि कुरा भएको थियो नि पहिला, अनि मेरो चाहिँ यो गेम हुँदैछ त्यस पछाडि अनि हामी भेट्नुपर्छ कुरा गर्नुपर्छ भन्नुभएको थियो।
ए हो
त्यो चाहिँ के थियो खास, किन रोकियो?
हो, खास के थियो भन्दाखेरि यो चाहिँ कस्तो रमाइलो छ क्या सम्झिँदैन होइन।
हजुर।
मैले तपाईँलाई पहिले नै भनेको थिएँ होइन, ओलम्पिकसम्मको नै टार्गेट हो होइन। सो 10 नेसनल गेम्सको एकदम ठुलो रोल थियो त्यहाँको ऱ्याङ्किङ। सो त्यही भएर त्यहाँ चाहिँ मलाई ऱ्याङ्क वानमा आउनु थियो।
हजुर।
त्यही भएर लास्ट इयर मात्र हो मैले टेकबाट जबै त्यो रिजाइनै गरेको थिएँ होइन।
ओहो हजुर।
किन भन्दाखेरि मैले जब छोड्नु दसैँ लास्ट इयर दसैँ र तिहारको बिचमा हुन लाग्थ्यो 10 नेसनल गेम्स। सो 3 महिना इनफ हुन्छ होला भन्दा मैले जब छोडिदिएँ। त्यसमा फुल्ली प्रिपेयर थिएँ म, 10 to 6 7सम्म ट्रेनिङ गर्थेँ मैले, दिउँसो 1-2 घन्टा रेस्ट लिन्थेँ, कन्टिन्यू ट्रेनिङ गरेँ।
ओहो।
दसैँपछि गेम सर्यो, अनि त्यसपछि विन्टरमा हुने कुरा थियो, पुस माघतिर हुने कुरा थियो, त्यो पनि भएन।
हजुर। ओहो।
त्यसपछि चैत वैशाखमा हुने कुरा थियो, त्यतिखेर भएन। अनि चैत वैशाखबाट अनि असार जेठ असारमा हुने कुरा थियो। सो त्यो बेलाको बेलामा चाहिँ हो भने तपाईँलाई भनेको, हामी सायद वैशाख जेठतिर बोलेको होला, तपाईँले नि पोडकास्ट कुराउनु भएको थियो।
ओहो। मेबी हुनसक्छ।
अनि त्यसपछि
एक वर्ष पछाडि हो पडकास्टमा भेट हुनलाई जुरिया रहेछ है।
हो हो नि, अनि 10 नेसनल हुने स्योर थियो क्या कुरा, सबै एक्साइटेड थियो हामीहरू, जुन त्यो चाहिने कुराहरू सब भइसकेको थियो भनौँ न हाम्रो स्टेडियमहरू।
हजुर।
सो मैले सोचेँ ओके म वेल प्रिपेयर छु, अनि 10 नेसनल हुन्छ होला, त्यसपछि चाहिँ नि पोडकास्टको लागि हुन्छ नि अब यत्तिकै नर्मली आउनुभन्दा विथ मेडल आउनु त्यो सोचेर भनेको, तर अब न गेम भयो पोडकास्ट चाहिँ भयो भनौँ न।
है है। गेम नभए पनि हाम्रो पडकास्ट भयो होइन, त्यो पनि खुसीको कुरा हो। जब पनि क्विट गरेँ, यसरी प्रिपेयर भएको थियो। खास के कारणले यो रोकेको, रोक्न चाहिँ के छ रिजन? नेसनल लेभलबाटै के त्यस्तो भयो कि उतैबाट इन्टरनेसनल लेभलबाटै त्यो?
अब यो त होइन, यो त हाम्रो नेसनल गेम्स नै हो नि, त्यही भएर यो अब भित्रको इन्टरनल कुरा उहाँहरूको के के भएको थाहा छैन। गेम चाहिँ सरेको सरे भयो, कहिले स्टेडियम कम्प्लिट भएको छैन भन्नुहुने, अनि कहिले के कहिले के भयो। सो फर्स्टचोटि चाहिँ मैले अपडेट लिएँ होइन, जुन मैले भनेको थिएँ दसैँ तिहारको बिचमा हुन्छ भन्दाखेरि चाहिँ स्टेडियम प्रिपेयर छैन, कम्प्लिट भएको छैन भन्नुभयो। अनि मलाई थाहा भइसकेको थियो अब हुँदैन भनेर। त्यसै चाहिँ नि मलाई अब ओके ठिक छ नि त, एकछिन केही कुरौँ न त, अब विन्टरमा हुने कुरा थियो, फेरि मङ्सिरमा हो कि मैले ट्याक्क एक्ज्याक्ट डेटहरू चाहिँ बिर्सेँ होइन, मङ्सिरमा हो कि पुसमा हुने कुरा थियो। त्यसम्म कुर्दासम्म चाहिँ मैले ओके ठिकै छ फिल भइराखेको थिएँ होइन, म किनभने एकदम राम्रै ट्रेनिङ गरिरहेको थिएँ, मैले उतापट्टि चाहिँ फ्रुटफुल बनाइराखेको थिएँ नि, अनि त्यो भएको भएर त्यतापट्टि ह्याप्पी थियो। जब अनि विन्टरमा नि गेम सरेपछि नि मलाई एक टाइममा रिस उठ्यो क्या, मलाई कस्तो रिस उठ्यो कि साँच्चीकै रिस उठ्यो क्या। अब भन्नु नि कसलाई भन्नु होइन, कसको के हो होइन। अनि त्यसपछि मैले केही भनिनँ, अनि त्यसपछि म एकदमै डिमोटिभेट नै भयो क्या एकदमै।
है।
अनि त्यसपछि ट्याक्क अनि मैले फेरि टिचिङ नै सुरु गरेँ, त्यसपछि अब जब नै सुरु गरेँ। अनि अहिले चाहिँ त्यस्तो गेम भन्दा अब अनेस्टली फ्रेङ्कली भन्नुपर्दाखेरि होइन, अब चाहिँ त्यस्तो गेम गराउनुहुन्छ हुन्छ भन्ने चाहिँ भयो भने ठिक छ खेलिदिन्छु, पहिला जति प्रिपेयर त छैन नै होइन, किनभने अब जबले गर्दाखेरि प्लस फिजिकल्ली नै टायर्ड भयो भने त अलिक रेस्ट लिन मिल्छ, त्यो मेन्टल टायर्ड भएपछि त सक्यो क्या होइन। सो अब कहिलेकाहीँ चाहिँ अब हाम्रो काम गर्दाखेरि अब त्यो मेन्टली धेरै नै टायर्ड भएपछि त ट्रेनिङको जोस पनि आउँदैन है।
ओहो।
सो त्यही भएर जुन लेभलको पिक लेभलको एनर्जी चाहिँ छैन अब, तर भइहाल्यो भने चाहिँ गएर चाहिँ खेल्न चाहिँ खेल्छु
ओहो, त्यो है 6-8 महिनासम्म त्यत्रो प्रिपेयर भएर अनि पछि अब नहुने कुरा सुन्दाखेरि त अब त्यो अलिकति हुन्छ नि होइन।
एकदमै। त्यही त अफिसमा भन्दा पनि मैले झन् त्यस्तो कुरा मजाले नै होइन, मेरो जुन उहाँहरूले एप्लिकेसन लेटरमा नै भनेको थिएँ अब यस्तो हुँदैछ अनि म चाहिँ मेडलसहित आउँछु भनेर पनि भनेको थिएँ कि उहाँहरूलाई, तर छैन, मेडल पनि छैन, मान्छे छैन, कनेक्सनै छैन अहिले।
है ओहो। है ठिक छ, त्योभन्दा केही राम्रो आउन खोजिरह होला लाइफमा, त्यो हुन्छ, त्यो होस् पनि शुभकामना पनि छ हजुरलाई।
त्यही होला, त्यसरी लिन्छु अहिले चाहिँ। धन्यवाद।
जस्तो कि अहिले हामीले कुरा गर्दै गर्दाखेरि जस्तो कि डिजिटल्ली पनि अहिले चाहिँ धेरै स्पोर्ट्सलाई पनि अहिले प्रमोट हुनको लागि हेल्प भएको छ नि त होइन। अनि जस्तै कि डिजिटल थ्रु त भइरहेछ, अब गभर्मेन्ट सेक्टरबाट चाहिँ यस्तो भइदियो हुन्थ्यो जस्तो कि लाग्छ हजुरलाई, लागेको छ स्पोर्ट्समा यहाँको
धेरै छ लागेको भन्दा नि एक्सपेक्टेसन चाहिँ छ मसँग उहाँहरूबाट होइन, यो भइदियो भने र प्रमोसनको कुरामा चाहिँ त्यति धेरै इफोर्ट दिएको छैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने फेन्सिङबाट जति सक्छ सङ्घबाट गरिराखेको छ हो, गभर्मेन्टबाट पनि छ गेमहरू हुँदाखेरि होइन, तर जुन बाहिरतिर जस्तो टाइम टाइममा त्यो स्पोर्ट्सहरूको स्पोर्ट फेस्टहरू के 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 भन्ने हुन्छ त्यो मलाई त्यति धेरै थाहा छैन क्या।
छ है? ओहो।
स्पोर्ट्स इभेन्ट्सहरू जस्तो त्यति चाहिँ छैन, त्यो भयो भने चाहिँ अलिकति अझै रिच बढी हुन्थ्यो जस्तो लाग्छ क्या। पहिला चाहिँ हामीले ओलम्पिक डेमा एकचोटि या हाम्रो दरबारमार्ग शेर्पा मल अगाडि चाहिँ गरेको थियो, हामीले लाइभ डेमो गरेको थियो।
ओहो।
त्यो गर्दाखेरि चाहिँ कति धेरै मान्छेहरू आएर सोध्नु चाहिँ भएको थियो।
है
त्यस्तो कति धेरै भइराख्यो भने चाहिँ गेमहरू अझै रिचमा पुग्छ जस्तो लाग्छ।
पुग्छ है, किनभने अब स्पोर्ट्स र एउटा टुरिज्म सेक्टर नै हो नि त, अलिकति देशको लागि थोरै एउटा प्रमोट गर्नुको लागि होइन, सबै सेक्टरबाट हेर्दाखेरि अनि यो चिजहरूलाई प्रवर्धन गर्न सक्दा, प्रमोट गर्न सक्दा अझ हेल्पफुल हुन्छ होला जस्तो लाग्छ मेरो भ्यूबाट।
हो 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 नि।
अब हजुर त त्यही सेक्टरमै हुनुहुन्छ नि त, स्पोर्ट्समै हुनुहुन्छ, त्यति नलेज नहुन सक्छ मलाई है।
यस्तो भयो, स्पोर्ट पनि म त जहिले पनि एज अ प्लेयर म्यानेजमेन्ट लेभलको कुरै सोचेन मैले, स्टिल पनि सोच्दिनँ म जस्ट खेल्न पाए पुग्यो भन्ने छ क्या अझै पनि।
अच्छा। हजुर हजुर।
सो त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब नेसनल टिममा छिरेपछि चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा मात्र प्रेसर हुन्छ, ल अब नेसनल टिममा छिरिसकेको छु, अब मैले राम्रो पर्फर्म गर्नुपर्छ। त्यो सोच्दा सोच्दाखेरि चाहिँ अनि अपडेट्सहरू चाहिँ मैले मेरो केसमा चाहिँ भनेको होइन, म चाहिँ अपडेटहरू राख्दिनँ थिएँ।
ए
जस्तो राम्रो प्लेटफर्म भयो, राम्रो कोच भयो अनि राम्रो अकोमोडेसन भयो भने चाहिँ भयो भन्ने फिल हुन्थ्यो मलाई। सो माथि म्यानेजर लेभलबाट चाहिँ सोचेको छैन मैले
अब नयाँ जेनेरेसनको लागि पनि एउटा अब आउनु खोज्ने, स्पोर्ट्स फिल्डमा आउनु खोज्नेहरूको लागि पनि एउटा इन्ट्रेस्टिङ पनि हुनसक्छ। अब अहिलेको जेनेरेसनमा त, तर अहिलेको बच्चाहरूले सबै कुरा बुझ्नु पनि भएको छ जस्तो लाग्छ है। यो जेनजीहरूले त अब सबै कुरा थाहा हुन्छ नि त उनीहरूलाई होइन, कति छिटो कहाँ पुगिसकेको हुन्छ क्या उनीहरू।
एकदम।
अनि उनीहरूलाई नै इन्ट्रेस्ट लाग्न सक्छ होइन। यसको अब ट्रेनिङ सेन्टरहरू कता कता छ नेपालमा, गर्नु मन लाग्यो भनेदेखि, उहाँहरूलाई सिक्न मन लाग्यो, यो फिल्डमा जानु मन लाग्यो भनेदेखि?
फेन्सिङमा तपाईँहरूलाई गर्नै मन छ भने चाहिँ पहिला चाहिँ हाम्रो यहाँ काठमाडौँ फेन्सिङ एकाडेमी भनेर थियो धापपछि त्यो पनि त्यस्तो भयो, लकडाउनपछि बन्द भयो होइन। लकडाउनपछि भन्दा नि रिसेन्टली जस्तै हो, तर लकडाउनमा ठ्याक्क लकडाउन हुने बेलामै हामीले स्टार्ट गर्नुभएको थियो, हाम्रो चिफ कोचले गर्नुभएको थियो, त्यहाँ राम्रो प्लेटफर्म थियो।
हजुर।
त्यसपछि अहिले हामीले गर्ने चाहिँ सातो बाटोमा हो, सातो बाटोमा छ। अरू तपाईँले चाहिँ अनि अब त्यस्तो एकदमै नेपाल फेन्सिङको वेबसाइट नै हेर्नुभयो चाहिँ हुन्छ होला।
है।
हलमा चाहिँ अब हामीले गर्ने भनेको सातो बाटोमा हो, किनभने विभागीय टिमहरू आर्मी एपिएफमा त भित्र छिर्ने कुरा हुँदैन। तपाईँहरूले हामीसँग ट्रेनिङ गर्नु छ भने चाहिँ सातो बाटोमा छ, स्विमिङ कम्प्लेक्सभित्र।
है।
स्विमिङ कम्प्लेक्सभित्र भन्नाले नि त्यही एरियामै छ।
है, अब यो एउटा प्रोफेसन वाइज हजुरको अलिकति धेरै छ नि त होइन, मतलब यता इन्जिनियरिङतिर पनि हुनुहुन्छ, अनि त्यसपछि स्पोर्ट्समा पनि हुनुहुन्छ। अब स्पोर्ट्सको सर्टेन हामीले कुराकानी गरिहाल्यौँ, अहिले फेरि आयो भने फेरि गरौँ होइन, याद भयो भने। अब इन्जिनियरिङको चाहिँ के भइरहेछ? सफ्टवेयर इन्जिनियरिङ गर्नुभएको रहेछ, अनि टिचिङ पनि गरिरहनु भएको छ होइन, वेब डेभलपर पनि हुनुहुन्छ।
हजुर,
कति धेरै क्या, अब कति धेरै स्किल हो।
यस्तो थियो सुरुमा चाहिँ मैले पहिला सुरुमा चाहिँ डेभलपमेन्टमा गएँ म। सुरुमा चाहिँ कम्प्लिट डेभलपमेन्ट, अब त्यो बेला चाहिँ म लाराभेल डेभलपर थिएँ होइन। अनि त्यसपछि आएर मैले अनि इन्डस्ट्रीमा छिर्दा चाहिँ म एज अ क्युए छिरेको। सफ्टवेयर डेभलपमेन्ट चाहिँ क्युए भनेको चाहिँ हाम्रो क्वालिटी असुरेन्स हो, सफ्टवेयर टेस्टरतिर हो, टेस्टिङतिर हो।
हजुर।
अनि त्यसमा मैले गरेँ अलमोस्ट 3 इयर प्लस नै गरेँ। अनि त्यसपछि आएर टिचिङमा चाहिँ मलाई फेरि पहिलादेखि इन्ट्रेस्ट हो क्या, लिडरसिपको कुराहरूमा अनि पब्लिक स्पिकिङहरू चाहिँ मलाई एकदम राम्रो गर्नु थियो क्या होइन। अनि हाम्रो टिचिङबाट पब्लिक स्पिकिङहरूदेखि लिएर अनि जुन क्विक डिसिजनहरू त्यो कुराहरू चाहिँ टिचिङमा पाएँ मैले चाहिँ।
ओहो।
अनि ठ्याक्क 2022तिर मैले डेभलपमेन्ट टिममा हुँदा हुँदै मैले पार्ट टाइम चाहिँ पढाउँथेँ। अनि त्यसपछि लास्ट इयर मैले भने नि डेभलपमेन्ट टिम नै छोडेपछि चाहिँ त्यसपछि टिचिङ सुरु गरेको हो। सो नो मोर डेभलपमेन्ट अहिले चाहिँ, अब
है, अहिले के नयाँ सुरुवातमा हो?
टिचिङमा चाहिँ फोकस छु, कम्प्लिट टिचिङमा चाहिँ फोकस अहिले।
अब जस्तै कि स्पोर्ट्स र अब यता इन्जिनियरिङको पार्ट पनि हजुरको अब दुइटै एउटा एज अ प्रोफेसनल वाइज नै लानुभएको भएर कम्पेरिटिभली हेर्दाखेरि चाहिँ कुन सहज या कुन हुन्छ नि, कुन चाहिँ हजुरलाई म यही लाइनमा चाहिँ अझै पनि रहन्छु जस्तो लाग्छ?
यो चाहिँ अलिकति गाह्रै क्वेसन हो है।
गाह्रो गाह्रो लाग्यो दुइटै?
क्वेसन भन्दा पनि होइन ठिक छ, यो चाहिन्छ पनि, यो त किनभने म आफूले पनि भोलि पर्सि एउटा त चुज गर्नै पर्ने हुन्छ नि त एउटा सर्टेन टाइममा गएर।
हो, पर्छ
अहिलेको लागि चाहिँ मलाई दुइटै नै बराबर लाग्छ, गाह्रोको हिसाबले त्यति छ, सजिलोको हिसाबले पनि त्यति नै छ। जुन खुसीको कुरामा नि दुइटैमा छु क्या फेरि म।
है।
टेकतिर नै एकदम इन्ट्रेस्ट लाग्ने हो मलाई होइन, टेकतिर नै मलाई एकदम इन्ट्रेस्ट छ। स्पोर्टमा त भनिहालेँ नि मलाई ओलम्पिकसम्मकै टार्गेट छ।
है।
टेकमा पनि मलाई कहाँसम्म छ भन्दाखेरि अलिकति पछि तपाईँ अघि तपाईँले भन्नुभएको जस्तो प्रोफेसरसम्म नै छ क्या टार्गेट चाहिँ, लेक्चररसम्मै छ होइन।
है। ओहो।
अहिले लेक्चरर त भएको छ होइन, तर त्यही भएर अब
लेक्चररै हो नि त, लेक्चररै लेभलको हो नि अहिले पनि होइन?
एउटा अब मैले लेक्चर मैले लिएको थिएँ कति एक चाहिँ हाम्रो लेक्चरर सर होइन, हाम्रो रुबिन सर होइन, हेलो रुबिन सर होइन, रुबिन सर भनिहालेँ, रुबिन सर एब्सेन्ट हुनुहुन्थ्यो उहाँ, अनि उहाँको चाहिँ लेक्चर लिएको थिएँ।
हजुरको कलेज कुन रे? हजुर।
सो लेक्चरको एक्सपिरियन्स छ होइन।
है।
मैले कति 2 हप्तामा 2-3 चोटि लिएको थिएँ। सो अहिले चाहिँ लेक्चरर चाहिँ भन्न मिल्दैन हामीलाई, एज अ ट्युटर टिचर भनौँ, ट्युटर हामी ट्युटर हो खास चाहिँ, तर अब एसिस्टेन्ट लेक्चरर भन्नु भयो, तर पछि चाहिँ लेक्चररैसम्म छ टार्गेट चाहिँ।
हजुर। है। पछिको टार्गेट थियो छ।
सो कन्फ्युज भयो अब तपाईँले भने जस्तो होइन, लङ टर्ममा कुन जाउँ भनेर। तर पछिसम्म हेर्दाखेरि चाहिँ स्पोर्ट नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब टिचिङतिर भनेको त अब अहिले जस्तै ट्युटर चाहिँ पछि लेक्चरर हुन्छ, पछि मोडल लिडर के के चेन्ज हुँदै जान्छ नि त, म हुँदिनँ भन्दा पनि चेन्ज हुँदै जाने कुरा हो।
है। है।
तर स्पोर्टमा त अब अहिले म सिनियरमा खेल्छु, आफ्टर 40मा भेटरान खेल्छु होला होइन। सो लास्टमा हेर्दाखेरि चाहिँ प्लेयर्स नै भयो है, टेक्निकली चाहिँ प्लेयर्स नै भयो।
हो है। अब प्र्याक्टिकल्ली अब दुइटै सेक्टर चाहिँ एउटा प्रोफेसनल वेमा लाँदाखेरि होइन, कस्तो प्यारलली लानलाई कतिको सहज लाग्यो हजुरलाई? लागिरहेछ भनौँ न, सहज छ कि छैन कि के छ नेपालको सिनारीमा होइन?
यस्तो छ, अब म चाहिँ लक्की लकी भनौँ म चाहिँ, किन भन्दाखेरि पहिला म इनोभेटमा जुन डेभलपमेन्ट टिममा हुँदाखेरि चाहिँ हाम्रो टिमहरू पनि एकदमै हाम्रो दाइ दिदीहरू एकदम सपोर्टिभ क्या। अब कति धेरै सुन्थेँ पहिला हाम्रो साथीहरू पनि टेक फिल्डमै थियो होइन। सो म चाहिँ फर्चुनेटली इनोभेटमा पुगेँ।
हजुर।
कुनै कुनै कम्पनीमा चाहिँ तपाईँको स्क्रिन मोनिटर हुन्थ्यो अरे होइन, कति आवर्स काम गरेको चाहिँ के के होइन, अनि तपाईँको सबै कुराहरू ए टु जेड हेर्थ्यो अरे होइन।
हजुर।
सो हाम्रो इनोभेटमा म डेभलपमेन्ट टिममा हुँदा चाहिँ त्यस्तो थिएन क्या मलाई। म पनि अब अनेस्टली नै मेरो काम टाइमली नै सकाउँथेँ। सो त्यो भएर नि उहाँहरूले मलाई सहज गरिदिनु भयो होला। त्यो भएको भएर म गेम हुँदाखेरि उहाँहरूलाई भन्न साथ मलाई एउटा वान वर्डमा नै हुन्छ अल the best भन्नुहुन्थ्यो क्या, राम्रो पोजिटिभ क्या, with smile, okay all the best come with medal यस्तो खालको हुन्थ्यो। सो त्यो भएको भएर मैले स्पोर्ट र त्यसलाई चाहिँ प्यारलल नै सजिलै लान सकेको हो।
जान सक्नुभयो।
नत्र जुन मैले भनेको थिएँ नि स्क्रिन मोनिटर गर्नेदेखि लिएर त्यो एक मिनट पनि ढिला भयो यस्तो खालको कम्पनी भएको भए अलिकति गाह्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई ट्रेनिङमा।
है।
तर हुन त त्यस्तो मोनिटर गरे पनि एज अ प्लेयरलाई त उहाँहरूले सपोर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो मेरो केसमा चाहिँ मलाई अफकोर्स मेरो आफ्नो टार्गेटले गर्दा गाह्रो चाहिँ बनाएको थिएँ। जस्तै अब म डेभलपमेन्ट टिममा हुँदा चाहिँ ट्रेनिङमा जाँदाखेरि डेभलपमेन्टमा ला के छुट्यो कि त्यो त हुन्थेन नै होइन। अब आफ्टर विक ब्याक हुँदाखेरि मेरो यतापट्टिको पर्फर्मेन्स अलिकति डाउन जाने हो कि होइन, त्यताबाट फेरि म फेरि एकदम ओभरथिङ्क गर्ने, एकदमै ओभरथिङ्क गर्ने फेरि म कहिलेकाहीँ अब दाइदिदीहरू खोइ, अनि म बिदापछि अनि म ट्याक्क ब्याक टु फेरि अफिसमा आउँदाखेरि दाइ दिदीहरू पनि बिजी हुन्छ नि त बिचरा होइन, दाइ दिदीहरू बोलेन।
ओभर एक्टिभ मान्छेहरू यस्तै हुन्छ होला सायद। ओहो।
अनि त्यसो भनेपछि ओभरथिङ्क सुरु क्या, ला एक हप्तामा चाहिँ अब जुन मेरो भ्यालु कम भयो क्या ओ यस्तो हुने होइन। फेरि डेभलपमेन्ट टिममा हुँदाखेरि ला अब ट्रेनिङमा मेरो यति मिस भइसक्यो, किनभने क्यालकुलेट गर्दै गर्नुपर्छ नि त होइन। फर इक्जाम्पल आज मैले 10 पुसअप गरेँ भने भोलि 20 पुऱ्याउनु पर्ने हुन्छ, पर्सि 30 त्यसरी पुऱ्याउनु पर्ने हुन्छ नि होइन। ला उतापट्टि छुटिसक्यो कि भन्ने फिल हुने होइन। सो त्यस्तो केसमा चाहिँ प्यारल जान अलिक गाह्रो नै छ। अनि अब अर्को कुरा भनेको अब प्रोफेसनली होइन, जुन अब अर्निङ वाइज नै जाने भए चाहिँ दुइटा लान चाहिँ गाह्रै हुन्छ।
ओहो।
अलिकति सपोर्ट गर्ने मान्छे छ मेरो चाहिँ अब thanks to मेरो पेरेन्ट्सहरू फ्यामिलीहरू होइन, उहाँहरूले नै अलिकति सजिलै बनाइदिएर होला, काँधमा जुन अघि तपाईँहरू पनि काँधमा भारी नबोकाइदिएर नि अलिकति मैले टाइम दिन पाएको हो नि है।
इजिली जानु
किनभने मेरो साथीहरूले भन्नुहुन्थ्यो कि बिचरा साथीहरूले कि स्पोर्ट कि म अब यता टेक भन्थ्यो उनीहरूले पनि पहिला होइन। सो मेरो केसमा चाहिँ गाह्रो थियो गरेँ पनि। अब आजको दिनपछि चाहिँ के हुन्छ थाहा छैन, म अलिकति एन्सर बाहिर गयो क्या अब क्वेसनबाट, ठिक छ नि।
होइन होइन, ठिक छ, त्यही भएमा जानुभएको छ। अब डेभलपर पनि हुनुहुन्छ, जस्तो कि हजुरले चाहिँ आफ्नो एउटा इन्स्टिट्युसनमा मात्रै सिकाउनुहुन्छ कि पर्सनल पनि सिकाउनुहुन्छ? अब कतिले त सिक्न खोजिरहेको हुन्छ टेकको कुराहरू होइन अहिले
ए यस्तो चाहिँ अहिले म छैन, त्यस्तो बाहिर चाहिँ सिकाएको छैन म कम्प्लिटली।
है।
पहिला अब डेभलपमेन्ट टिम हुँदा चाहिँ अब नयाँ आउनेहरूलाई छुट्टै अलिकति कम्प्लिटली मैले चाहिँ ट्रेनिङ चाहिँ गर्नु पर्दैन थियो, तर इफ के गरी ट्रेनको कुराहरू ट्रेनिङ उहाँहरू मसँग गर्ने भए चाहिँ म अलिअलि भनिदिन्थेँ। सो त्यहाँभन्दा बाहिर गएन म। अनि अब अहिले कलेजको कुरामा पनि बाहिर चाहिँ त्यसो इन्स्टिट्युट कलेज मात्रै छ अहिले,
है। हजुरको ओरिजिनल होम टाउन चाहिँ
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक कुन ठाउँ भन्नुभयो अरे? हेलम्बु?
हेलम्बु भन्छ भन्न चाहिँ, तर हाम्रो पहिला टिपिकल हेलम्बु भनेको चाहिँ ट्याक्क एउटा अर्को डाँडा पारी छ क्या होइन, अब त्यो चाहिँ एकदम ठुलो हिस्ट्री छ होइन। तर हाम्रो भन्नुपर्दा चाहिँ हामी पनि प्योर एकदम टिपिकल हेलम्बुबाट चाहिँ पारिपट्टि सिफ्ट भएको रहेछ। सो खास यस्तो हो, हेल्मोहरू बस्ने भएर चाहिँ हेलम्बु भने जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओ अच्छा, है यो
हेल्मो भन्छ है खास भन्न चाहिँ होइन। अनि हेलम्बु भन्छ नि, हेलम्बु पनि आफ्नै छ क्या, त्यो मुला र आलु धेरै फल्ने भएको भएर हे लबु के के भन्छ कि हेल्मो भाषामा होइन।
ए अनि हो
अनि हे भनेको आलु, मलाई प्रनाउन्स चाहिँ अलिकति राम्रो आउँदैन हजुर, प्रनाउन्स अलिक राम्रो आएन होइन।
ए हो, अनि ठिक छ, केही छैन।
तर यस्तो भन्नुहुन्छ हे भनेको चाहिँ आलु हो होइन, लबु के के भन्ने रहेछ क्या मुला। सो माथितिर आलु र मुला मजाले हुने भएर हेलम्बु यस्तो यस्तो पनि भन्ने सुनेको थिएँ मैले, सिनियर्सले भनेको सुनेको।
ए ए ए ओ हजुर है अँ
सो हेलम्बु चाहिँ बढी हेल्मोहरू बस्ने हुन्छ, हेल्मो भनेको चाहिँ अब त्यहाँ बस्ने बासिन्दा हो, हेलम्बु बस्ने मान्छेलाई हेल्मो भनेको। सो अहिले म ओरिजिनली चाहिँ अब सिन्धुपाल्चोक पनि यतापट्टि ज्यामिरे भन्दा तपाईँले जुन भन्नुभएको थियो नि, ज्यामिरेको माथिबाट साइड छ क्या, डब्लुएम भन्ने ठाउँ छ, त्यहाँबाट हो म चाहिँ खास।
ओहो है, घर गइरहनुहुन्छ?
हजुर म गइरहेको छु टाइम टाइममा, मलाई कहिलेकाहीँ रेस्टहरू रिफ्रेसमेन्टको लागि चाहिँ
रमाइलो छ नि त्यो ठाउँ है।
मैले कन्टेन्टहरू हालेर हुन्छु नि तपाईँले, अस्ति पनि रोपाइको हालिदिएको थिएँ मैले।
हल्का पहाडी ठाउँ होइन। रोपाइँ गरेर राख्नुभएको थियो है, रमाइलो थियो।
मलाई चाहिँ त्यहाँ गएपछि पिस,
रोपाइँ गर्ने मान्छेहरू होइन, के के रोपाइँ गर्दाखेरि त्यो अर्कै उयो हुन्छ क्या, इक्विपमेन्ट्सहरू हुन्छ नि रोपाइँ गर्ने।
मलाई थाहा छ।
तर उहाँले चाहिँ होइन स्पोर्ट्स बाइक, कुन बाइक रे त्यो लिएर जानुभएको थियो है।
ए म त्यो
इन्ट्रेस्टिङ, रमाइलो लाग्यो त्यो मलाई।
अनि म चाहिँ हेरिरहेँ हजुरले त्यहाँ के गर्नुहुन्छ भनेर। लास्टमा मान्छे चाहिँ अब के भन्छ भिडियो खिच्न बिजिरहेछ बाइक लिएर, अनि के गर्नु छ त्यहाँ गएर भिडियो खिच्न गयो भने त होइन, रोपाइँ गर्न गयो होइन, हेर्न गयो।
खास होइन, यस्तो थियो। अब रोपाइ यस्तो भिडियो मलाई धेरै अगाडि बनाउनु, मैले भन्ने मलाई कन्टेन्टमा नि एकदम इन्ट्रेस्ट लाग्ने हो होइन, कन्टेन्ट क्रिएसनतिर एकदम इन्ट्रेस्ट लाग्ने थियो। अनि एकदमै साँच्चीकै लाग्ने क्या, भिडियो एडिटिङहरू भ्लगहरू एकदम इन्ट्रेस्ट लाग्ने। मैले सबै कुराहरू जोडेको छु तर मैले युज चाहिँ गर्न सकेको छैन क्या, सकेको छैन भन्दा नि टाइम पनि छैन नि। अनि अस्ति पनि खास के भएको भन्दाखेरि एउटा इम्पोर्टेन्ट काम थियो क्या, सिन्धुपाल्चोक जानुपर्ने। अनि म गएँ, अनि त्यो दिन गएँ, भोलिपल्ट फर्किनु पर्ने थियो। अनि त्यसपछि हुन त अब लिभ चाहिँ मैले 3 दिनकै भनेको थिएँ अफिसमा होइन। सो कामको लागि अर्को ठाउँ जानुपर्ने थियो, सिन्धुपाल्चोक पुगेँ। अनि भोलि रोपाएँ भन्ने सुनेँ क्या मैले। अनि त्यसपछि इन्ट्रेस्ट छ भन्ने फिल भइरहेको थियो। बिहान उठ्दा त एक्कासी माइन्ड चेन्ज भयो क्या, यत्तिकै त्यो क्लिप्सहरू के के खिच्ने आफै माइन्डमा आइदिरहेको क्या मलाई होइन।
ए अँ
त्यसपछि ओके जाउँ न त भनेर गयो। अनि मैले यस्तो त्योहरू रोप्दा चाहिँ रोपेन, त्यो चाहिँ अलिकति गाह्रै हुँदो रहेछ।
अँ
किन गाह्रो भयो भन्दाखेरि सुरुमा म खेतमा छिर्न साथ मेरो ब्याड एक्सपिरियन्स भयो क्या।
ओहो
किन भन्दाखेरि त्यो अर्को बारीमा जानुपर्ने हुन्छ नि त, त्यो जाँदाखेरि चाहिँ चिप्लेर ढुङ्गाले खुट्टा काटिदिरहेको क्या मेरो।
अँ ल ओ ओ ओ
अनि त्यो बेला फेरि त्यो मैले क्लिप पनि राखेको छ क्या, खुट्टा तपाईँको हुन्छ नि यहाँ निसम्म पुग्ने क्या हिलो।
ओहो
अनि कस्तो कसरी चाहिँ उहाँहरूले धान रोप्छ जस्तो फिल भयो क्या मलाई होइन।
ए अँ
किनभने मैले ठ्याक्क क्लिपमै छ यतिसम्म मेरो खुट्टा तल पुगेको छ क्या होइन। सो मेरो लागि चाहिँ अनि एक त खुट्टा काटेको थियो, पुरा रगत आएको थियो नि त होइन।
ए अँ जस्तो कि अब त्यहाँको स्पेसल के छ खास, मतलब फलफुलमा भयो अर अनाजमा भयो अर हुन्छ नि त्यहाँको लागि?
मेरै स्पेसिफिक अब मेरै गाउँलाई हेरेर भन्ने हो भने चाहिँ त्यहाँ लाइक यस्तो धेरै नहुने भन्ने पनि छैन, हुने भन्ने पनि छैन, त्यहाँ चाहिँ जे पनि भइदिने क्या। कोदोहरू नि हुन्छ, अनि मकैहरू नि हुन्छ होइन, अनि गहुँ थाहा छ है, गहुँ पनि हुन्छ है।
थाहा छ किन नहुनु।
अनि त्यसपछि अर्को भनेको फ्रुट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ पक्नुहोस् ल, अब ऐसोले बेरिजहरू भनेको नि फ्रुट्स नै हो नि है।
हो।
ऐसोलेहरू अनि त्यो चुत्रो भन्नेहरू नि हुन्छ, काफलहरू नि मजाले हुन्छ। सुन्तला पनि ट्राई गरेको थियो होइन, सुन्तला पनि सानो सानो हुँदो रहेछ। अनि भोगटेहरू भयो, अभोकाडो मजाले हुन्छ।
ए
अभोकाडो झन् हाम्रो घरमा थियो, अब कस्तो अलिक विश्वास नलाग्ने खालको हुन्छ, तर 1.5 केजीसम्मको हुन्थ्यो क्या अभोकाडो।
ए हो, त्यति ठुलो? वा
त्यो चाहिँ दाइले पहिला ल्याउनु भएको थियो एउटा, त्यसको सिड ल्याउनु भएको रहेछ, बुरुन्डीबाट ल्याउनु भएको थियो, खोइ अफ्रिकाबाट ल्याउनु भएको थियो।
है। ओहो हाइब्रिड टाइपको परेछ क्या?
अनि दाइले ल्याएर राख्नु भएको थियो, घरमा लगेर रोपिदिनु भएको थियो। त्यसपछि कति 5-6 वर्षपछि फलेको, फर्स्ट सिजनमा फलेको भनेको 1.5 केजीसम्मको थियो। फोटो पनि छ मसँग त्यसको, एकदम ठुल्ठुलो थियो।
ओहो
अनि तर 5-6 इयर्स कन्टिन्युस फल्यो, अहिले चाहिँ त्यो रुख मऱ्यो आफै।
है।
सो अभोकाडो पनि राम्ररी हुन्छ। अनि आरुहरू जस मिक्स छ तपाईँको।
मिक्स रहेछ। मैले किन सोधेँ भने अब जस्तो कि हरेक जिल्लामा एउटा स्पेसिफिक कुनै हुन्छ नि त, यो जिल्लाको यो, जस्तो कि पाल्पाको ढाका टोपी, भोजपुरको खुकुरी, यो टाइपको क्या। इभन हाम्रो उदयपुरको नि तेजपत्ता, अब मैले प्रचार गरिदिएँ तर यो थाहा भएकै कुरा, तेजपत्ता भनेको त्यो सिन्कौली भन्छ उता चाहिँ, उताको भाषामा त्यो मगमग बास्ना आउनेवाला तेजपत्ता हो, त्यो छ क्या हाम्रोतिरको। अनि त्यस्तै खालको एउटा स्पेसल के छ कि भनेर सोध्न खोजेको कि। ठिक छ त, अब धेरै चिज रहेछ स्पेसलै स्पेसल होइन।
ठिक छ, यस्तो छ, धेरै मात्रामा चाहिँ नहुने भन्ने कुरा हो यस्तो छ। तर अहिले हाम्रो उतापट्टि त्यो के भन्छ अरे ट्रेडिसनल मैले एकचोटि हेरेको थिएँ उतातिर, मलाई एग्रिकल्चर पनि इन्ट्रेस्ट थियो, त्यो मोडर्न के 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 भन्ने थियो होइन, मैले त्यो मजाले हेरेको थिएन। सो त्यहाँ चाहिँ अझै पनि ट्रेडिसनल वेमा नै गरिन्छ क्या, एउटै सिजनमा मल्टिपल त्योहरू लगाउने, त्यो चाहिँ राम्रो होइन रहेछ नि त खास त, त्यो राम्ररी ग्रो नहुने रहेछ नि। त्यो भएको भएर त्यहाँ चाहिँ अब एउटै सिजनमा मकै, एउटै सिजनमा कोदो, अनि एट the same time फेरि के के लगाउने भएको भएर हो होइन। तर अब मजाले नै अलिकति त्यो सोइल टेस्टहरू के के भन्ने होइन, त्योहरू गरेर त्यो मोडर्न फार्मिङतिर गयो भने चाहिँ त्यहाँ निस्किन्थ्यो होला क्या यसो के कुरा।
हो, धेरै चिजहरू हुन्छ।
ए मैले कुरा सम्झाइहालेँ, त्यो ग्राउन्ड एप्पलहरू पनि मजाले हुन्छ।
हुन्छ है।
अनि लास्ट इयर मात्र हामीले ट्राई गरेको थियो हाम्रो घरमा, एउटा त्यसलाई के फ्रुट्स भन्छ त्यो नाम बिर्सेँ मैले, त्यो फ्रुट्स चाहिँ तपाईँलाई भएन अहिले पछि म देखाइदिउँला, पछि तपाईँले देखाइदिनुहुन्छ होइन। ठुल्ठुलो हुँदो रहेछ क्या त्यो फ्रुट्स चाहिँ होइन, त्यो फ्रुट्सहरू हुन्छ। अनि रायोको साग एकदम ठुल्ठुलो हुन्छ हाम्रो त्यहाँ चाहिँ, एकदमै यहाँतिर आउने जस्तो के हो र होइन, ठुल्ठुलो हुने क्या रायोको साग।
ओहो है, लेक साइडमा
लेक साइड हो, लेक साइड भएर रायोको साग एकदम ठुल्ठुलो हुन्छ है।
ठुलो हुन्छ, मैले देखाएको छु, खाएको पनि छु। त्यहाँको काँक्राहरू होइन, अनि त्यो हरियोवाला काँक्रा के कति ठुलो ठुलो हुने है, कस्तो त्यो त्यसको टेस्ट पनि कस्तो राम्रो क्या, ओरिजिनल टेस्ट होइन।
लोकलै।
अनि अब त्यो ठाउँ कस्तो चाइनाको बोर्डरै हो क्यारे है?
मैले त्यो पनि सोध्नु मन लाग्यो।
होइन, मिल्छ।
के होइन?
यस्तो छ, बोर्डर नै चाहिँ जिल्ला चाहिँ बोर्डरको हो, तर हामी चाहिँ चाइनाबाट चाहिँ अलिकति बोर्डर अलिक टाढै नै हुन चाहिँ, किनभने तर यस्तो छ अब हाम्रो घरभन्दा उता चाहिँ के निकुञ्ज छ क्या,
ए ए
घर उता भन्दा पनि अलिकति 2-3 घन्टा माथि पुगेपछि मैले कस्तो बिर्सेको क्या,
वाइल्ड लाइफ रिजर्भ हो निकुञ्ज भने हो है।
निकुञ्ज आउँथ्यो। अनि त्योभन्दा उता चाहिँ गणेश हिमाल के के छ, त्योभन्दा उता चाहिँ चाइनै छ हुन चाहिँ होइन। अब सो अब हिमाललाई बोर्डर मान्ने भए चाहिँ त्यही भनौँ होइन, नत्र चाहिँ बोर्डर चाहिँ भन्दैन हाम्रो घरलाई।
है। हजुरको अनि फ्यामिलीमा को को हुनुहुन्छ त्यो पनि सोध्न मन लाग्यो मलाई।
मेरो आमा, मेरो बुबा अनि मभन्दा माथि 3टा दाइ 3टा दिदी।
है, धेरै कस्तो ठुलो वाइल्ड फ्यामिली, रमाइलो।
एक मेरो पेरेन्ट्सको 7 जना छोराछोरी इन्क्लुडिङ
बच्चा 7जना बच्चामध्ये हजुर चाहिँ यङ्गेस्ट है।
सबभन्दा यङ्गेस्ट, सबभन्दा सानो।
जस्तो कि हजुरको बाल्यकालको कुराहरू बुझ्न मन लागेर कि मैले यो सोधेँ क्या फ्यामिलीको कुरा चाहिँ। बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो, कस्तो थियो, सम्झिँदा कस्तो लाग्छ, रमाइलो पार्ट पनि सेयर गरौँ न हजुर।
ओहो, बाल्यकाल त मेरो कस्तो राम्रै छ भनौँ, राम्रो यस्तो छ, मिक्स छ होइन। म 4-5 वर्षमा चाहिँ सिन्धुपाल्चोकमै थिएँ, अनि सिन्धुपाल्चोकमै त्यतै खेलेर हुर्केँ। त्यति याद थियो भनेको एकदम बच्चै दिमाग थियो होइन। मेरो त्यो रमाइलो इभेन्ट्सहरू चाहिँ धेरै नै छ होइन। त्यो बेला चाहिँ अब मेरो ममको करे सवारी भन्छ नि होइन, जुन गार्डन जस्तो, मेरो ममले आमा मम्मीले होइन, आमाले चाहिँ त्यो बारीमा एकदमै होइन मुलाहरू, सागहरू, अनि त्यसपछि त्यो फ्रुट्सहरू, सिजनल फ्रुट्सहरू सबै लगाउनुहुन्थ्यो। त्यही बेला फेरि हाम्रो पसल पनि थियो कि, पसल पनि थियो। अनि हजुर काइन्ड अफ त्यो बेलाको अब किरानै भनौँ, अब त्यस्तो ठाउँमा त्यो बेलामा पाउनु चाहिँ अब किरानै भनौँ न होइन।
किराना पसल, किराना पसल।
मरतेल सरतेल भन्थ्यो नि त्यो बेला, टुकी बाल्ने भन्थ्यो हो, त्योसम्म पाउने भने चाहिँ अब त्यो किरानै होला होइन।
मट्टीतेल, मट्टीतेल, ओहो। ओ।
अनि पसल पनि थियो। अनि त्यही अलिकति फेरि म चाहिँ ट्याक्क 3-4 वर्ष हुने बेला द्वन्द्वकाल भन्थ्यो, सिभिल वार थाहा छ, सङ्कटकाल, त्यो बेला हो क्या मेरो टाइम भनेको होइन।
ओ, थाहा छ, थाहा छ, थाहा छ।
सो त्यो इन्सिडेन्ट भएको बेलामा हो मैले ट्याक्क मेरो चाइल्डहुड भएको चाहिँ। तर जे जस्तो भए पनि बच्चामा त म कस्तो थियो भन्दाखेरि अलिकति ज्ञानी पनि थियो, जिद्दी पनि थियो, चकचके पनि थियो, बदमास एकदम मिक्स थियो अरे।
है,
अनि तर फेरि बच्चामा हुँदा अब आफ्नो बच्चामा तारिफ सबले गर्छन् होइन, तर दिमाग चाहिँ लगाइहाल्ने थिएँ म होइन। अब चक्लेटहरू खान मन लाग्यो भने अब डान्स देखाजस्तो गर्नेदेखि लिएर त्यसो गर्दै जाँदाखेरि अनि फन्नी मोमेन्ट्सहरू भनेको चाहिँ घरमा चाहिँ अब मम्मीहरू काममा जाँदाखेरि हामीले चाहिँ घरमा राख्नुहुन्थ्यो क्या। अनि काममा राख्दाखेरि म चाहिँ पसलमा छिर्ने, जे मलाई खाने हाफ खाने छोडिदिने।
ओहो।
एकचोटि चाहिँ मैले के गरेँ भन्दाखेरि त्यो बेलामा इन्डियाबाट मान्छेहरू त्यो आलुको घडी के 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 थाहा छ, त्यस्तो बेच्न हुन्थ्यो नि पहिला पहिला।
आलु, आलु गाडी।
अहिले त त्यो ट्रेन हटिसकेको छ होइन, त्यो हाम्रो पालामा चाहिँ आउनुहुन्थ्यो क्या।
ओ खै आउनु आलु गाडी।
आलु घडी अनि त्यो बजाउने कुराहरू त्यो बेलामा आजभन्दा चाहिँ 20-25 वर्ष अगाडि होला होइन। त्यो बेला मैले कति 300 कि 400को सामान किनिदिएको क्या त्यो दाइलाई किनेर।
ओहो हो हो।
अनि पछि त अब के थाहा बच्चा त नि म होइन, किन्यो। अनि पछि त नि गाउँको साथीहरूलाई नि दिएँ, के के गरेछ। पछि बेलुका आएर त्यही त हो नि, अब म पेरेन्ट्सहरू आयो थाहा पायो होइन, बच्चा भनेर के छोड्नु त्यो थियो। अनि अर्को भनेको त्यहाँनिर एउटा त्यहीँको प्राइमेरी स्कुल पढेको मैले चाहिँ होइन, प्राइमेरी स्कुल पढेँ, पढाइसढाइ त्यस्तो हो, स्कुल चाहिँ गयो एकदम यङ एजमा गयो। तर अब फेरि पछि ग्याप पनि भयो क्या मेरो, त्यो सिभिल वारले गर्दाखेरि चाहिँ अलमोस्ट 3 वर्ष नै मेरो ब्रेक जस्तो भयो, एकदमै वर्स नै थियो
है, ओहो हो। कस्तो थियो है त्यो माहौल?
एकदम। फेरि मेरो बुवा चाहिँ आर्मी हो, नेपाल आर्मी होइन, अब के चाहियो क्या होइन।
ओ हो।
अनि त्यसपछि अब फेरि माओवादी फेरि धेरै टाइप्सको हुँदो रहेछ। मैले त्यो बेला अहिले आएर फिल गरेको, त्यो बेला मेरो लागि माओवादी एउटै थियो, अनि अहिले आएर चाहिँ धेरै रहेछ माओवादी, सोकल माओवादी र त्यो जुन रियल माओवादी भन्ने हुन्छ होइन।
ओ
सो हाम्रो एरियामा भएको भने चाहिँ सोकल माओवादीहरू रहेछ क्या।
ओहो।
एकजना होला अब एउटा रियल माओवादीकै सपोर्टमा, अनि उनीहरूले नै त्यो गर्न थालिसक्यो। अनि रियल माओवादी नै देखाएको छु मैले, उनीहरू आउँदाखेरि छुट्टै माहौल हुन्थ्यो, उहाँहरू आउँदाखेरि गनहरू नदेखाउने टाइपको क्या, बोके पनि पछाडि त्यो प्लास्टिकले बेरेर आउने हुन्थ्यो।
है। ओ।
अनि यस्तो त्यो नबानेको नर्मल ड्रेसमा हुन्थ्यो, हुन त उनीहरूको ड्रेस थियो आर्मी के अरे आर्मी टाइपको ड्रेस हुन्थ्यो, आउनुहुन्थ्यो क्या, ग्रुपै आउनुहुन्थ्यो, नाटक नगर्ने क्या उहाँहरू चाहिँ आउने, के छ यहाँको स्थिति यस्तो यस्तो सोध्ने, अनि तपाईँहरू यसरी बोल्ने, अनि यस्तो अनि सकेसम्म यस्तो नगर्नु, हामीसँग सहयोग गर्नु भन्ने टाइपको कुरा गर्ने।
ओ। ए ए।
फेरि म चाहिँ अब त्यो बच्चामै त्यो जिम्मेवार बोक्नेवाला मेच्योर होइन क्या, डराउने खालको हुन्छ नि, यो बोल्नुहुन्छ यो मान्छे यस्तो भन्नेवाला मेच्योर भइसकेको थिएँ, सुन्थेँ क्या म सबै कुरा।
मच्योरिटी त होइन, डर।
अनि घरमा आउनुहुन्थ्यो, अनि रियल माओवादी आउँदा ड्याडलाई के भन्नु, बुवालाई के भन्नु हुने थियो क्या, रिटायर हो, तर तपाईँको छोरा छ भने कि छोरालाई चाहिँ आर्मीबाट निकाल्नु कि चाहिँ हामीसँग ल्याउनु भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो।
ओ।
रियल माओवादी आउने, गनसन बोकेर आउने, अनि राम्रो तपाईँ सबै भन्ने जाने होइन।
है।
अनि फेरि सर्टेन टाइमपछि फेरि त्यो सोकल माओवादीहरू आउने क्या, उनीहरू आउँदा छुट्टै पुरा गन बोकेर जस्तो गर्ने होइन, हुन त गन हुन्थ्यो उनीहरूसँग, यहाँ बाँध्ने,
ओहो हो। हुन्थ्यो नि राइफल त्यो होइन, ठुलो ठुलो।
यहाँ बाँध्ने होइन, गन बोक्ने आउने, अनि जे पनि जस्तो पनि वर्ड बोल्ने, बाहिर निस्कि भन्ने, अनि बाउ खोइ भन्ने होइन, एउटा वर्ड हुन्छ नि त, बाबा खोइ भन्नुहुन्थ्यो नि, बाउ खोइ भन्ने, त्यो चाहिँ मलाई पनि याद छ क्या।
जे पनि। ओहो। हो।
आउने अनि त्यसपछि त्यो ढोकाहरूमा त्यो किक सिक हानिदिने गर्ने, ढोका खोल भन्ने, त्यो भित्र गएर त्यो हेर्न जाने क्या, आर्मीहरू लुकेको छ कि हेर्न जाने होइन।
ओहो।
अनि त्यसपछि रियल माओवादीमा चाहिँ त्यसो गर्दैन थियो क्या, फेरि कोही छ कि भित्र, कोही छ कि भन्ने होइन, छैन भने चाहिँ ए हो कोही आएको छैन नभन्नुहोस् है, ए के अरे त्यस्तो नगर्नु होला, सहयोग गर्नु होला भन्ने।
ओहो।
अनि उनीहरू आउँदा चाहिँ डनहरू जस्तो क्या होइन।
ओहो।
अनि त्यसपछि आउने, अनि ढोका खोल्ने, भित्र जाने, माथि जाने, अनि त्यो घ्याम्पोहरू फुटाइदिने, अनि त्यसपछि त्यो के के सामानहरू लिएर हिँड्ने यस्तो गर्थ्यो क्या।
बा।
अनि थ्रेट दिने क्या ड्याडहरूलाई। ड्याडले चाहिँ उहाँहरूले भेटेन, ड्याडले चाहिँ भेटेन लाने भनेर जहिले आउँथ्यो, तर ड्याड भेट्दैन थियो। फर्चुनेटली कि आर्मी आउँदा भेट्ने कि त रियल माओवादी आउँदा भेट्ने होइन, न त्यो सोकल माओवादीहरू आउँदा चाहिँ ठ्याक्क फर्चुनेटली भनौँ कि अब लकिली होइन, ड्याड नभेट्ने क्या।
ओ। ओहो।
अनि आएर उनीहरू त छुट्टै क्या होइन।
हो।
अनि त्यसपछि ओहो
फेरि आउनु नि कति धेरै आउँथ्यो है, 100 150 200 एकैचोटि आउने होइन, गुरुहरू स्कुलबाट घर आयो लास्टमा सबै माओवादी कि होइन, त्यस्तो थियो नि त्यो माहौल।
कुरै नगर्नु। अनि मलाई चाहिँ त्यो कस्तो फ्रेस छ क्या त्यो मेमोरिजहरू चाहिँ अहिले पनि। एकचोटि चाहिँ म स्कुलबाट फर्किँदै थिएँ, अनि हाम्रो गाउँको एउटा मामा हुनुहुन्थ्यो, अनि त्यसपछि समय भन्ने सुनेको थिएँ।
ओहो।
पछि त उहाँलाई नि बाँधेर यस्तो पिटिरहेको क्या, हामी त बच्चा थिएन, अब त्यो बच्चाको त्यो मलाई त्यही भएर बच्चाहरूले ठुलो भन्थ्यो क्या, बच्चाहरूको दिमागमा के छिर्छ देख्यो भन्दा भन्छ भन्नुहुन्छ नि त होइन। सो अलिकति नेपाली राम्रो भयो है, मतलब भइरहेछ नि।
अँ, राम्रो भइरहेछ। अँ, भइरहेछ एकदम।
अनि बच्चाहरूले यसो दिमाग लाउनु हुन्न भन्छ क्या ठुलो मान्छेले। त्यो बेला नि मलाई त्यस्तो भएको थियो क्या, म नडराउने खालको, पिट्दा पनि के नहुने खालको हुन्छ नि, मलाई नि यस्तो त्यो फिल भइसकेको थियो क्या। उहाँ मामालाई पिट्दाखेरि अब अरू बच्चा त डराउँथेन नि, हामी हेर्दै बस्ने क्या। अनि त्यो बाजेले मामालाई यति अलमोस्ट 1 आवर कन्टिन्युसली के के केले पिटाएको थियो क्या बाँधेर होइन।
है।
त्यो देखेँ। अनि एकचोटि अर्को कुरा भनेको चाहिँ अझ कति स्टोरी चाहिँ म भन्दिनँ नै होइन, तर एक दुईवटा चाहिँ भन्छु। सुन्थेँ क्या भोलि बिहान उठ्दाखेरि, ए पल्लो गाउँको एउटा बाजेलाई त होइन काटेछ अरे यस्तो होइन।
ओहो।
अनि तल अनि सबभन्दा एउटा एकदम फेमस भनेको चाहिँ त्यहाँ सिन्धुपाल्चोकको एउटा टिचर हुनुहुन्थ्यो, खै जर्नलिस्ट कि के भन्नुहुन्थ्यो उहाँ, त्यो चाहिँ थाहा छैन मलाई, जस टिचर भन्ने थाहा छ, जर्नलिस्टहरू उहाँको त्यो ब्याकग्राउन्ड चाहिँ मलाई थाहा छैन। हुन त त्यो बेलामा एकदम बच्चा नै थिएँ। पछि सबभन्दा फेमस चाहिँ उहाँको छ। त तपाईँले
खड्का समथिङ के हो र?
एक्ज्याक्टली तपाईँलाई कसरी थाहा भयो?
हो, मैले त्यो स्टोरी मैले सुनेको छु, त्यो एकदमै धेरै विक्षिप्त टाइपको, त्यो फोटोज पनि मैले देखेको थिएँ क्या।
एकदमै खड्के हुन्थ्यो। अनि उहाँ चाहिँ स्कुलको टिचर हुनुहुन्थ्यो अरे। अनि पछि टिचर पढाउँदा पढाउँदै दिउँसो लिन आएको हो अरे उहाँलाई, अनि 3 बजी लिन आएर अनि त्यसपछि स्टुडेन्टहरूलाई चाहिँ खोइ एक स्टुडेन्ट हो कि उसको बच्चाहरू उहाँको पछि गएको भएर ड्याडले भरे ल्याइदिन्छु जाऊ तिमीहरू भनेको थियो अरे। पछि त नि बेलुकासम्म आएन, पछि इभिनिङतिर पो अनि माओवादीहरू लिन आएर क्या उसको फ्यामिली लिनलाई। अनि त्यसपछि लिन आएर अनि पछि त नि ट्याक्क त्यो एउटा भलिबल ग्राउन्ड छ क्या, कति टाइमसम्म त्यो भलिबलको पोल पनि हटाएको थिएन नि त्यहाँ, लाइक धेरै वर्षसम्म हटाएको थिएन, अहिले चाहिँ चेन्ज गरेको छ।
ओहो।
अनि त्यसपछि सबै पेरेन्ट्सहरूलाई चाहिँ अगाडि राख्दैन क्या, इन्क्लुडिङ छोराछोरी, उसको उहाँको मम, उहाँको मिसेसहरू होइन, वाइफहरू सबै लिएर अनि पोलमा बाँधेर अनि पछि त ल हेर्नु न अब सिधै।
ओहो।
अनि त्यो पछि मैले पनि पछि रिसर्च गरेपछि थाहा भएको, त्यो बेला सुन्दा चाहिँ कहाँको तलको टिचर त हत्या भयो अरे भनेर सुन्थ्यो होइन,
ओहो। फ्यामिलीको अगाडि नै राखेर यस्तो गरेर मैले सुनेको थिएँ क्या, एकदमै त्यो विक्षिप्त क्या, त्यो के गर्ने सम्झेर
त्यो पनि हेरे भनेर अरे क्या। अनि
कस्तो गाली लाग्दो, के गर्ने।
त्यो अब त्यो मान्छेको कसो हिम्मत क्या, ल ठिक छ उहाँको त्यो बेला जे हुनु हुँदैन त्यस्तो होइन, तर भए पनि पेरेन्ट्सलाई चाहिँ के को टर्चर क्या होइन, अगाडि राखेर क्या फेस टु फेस राखेर नै गरेको अरे क्या त्यो भनेको।
हो।
अनि त्यस्तो त्यो सुन्थ्यो। अनि फेरि अर्को केस भनेको को एउटा मान्छेले नै समाउनु आउँदाखेरि रुखबाट भाङ्ला भएर तलबाट गन हानेर तल झारेको अरे, कति सुन्थ्यो।
कति थियो कति त्यो बेला।
अनि थ्रेटहरू त हाम्रो नै आउँथ्यो, मेरो दाइ पनि आर्मीमा हुनुहुन्थ्यो। अनि
ए भनेपछि त अनि दादा बाबा सबै है हामी।
एकदमै त्यसपछि हो क्या हामी काठमाडौँ सिफ्ट भएको।
ओ ओ ओ।
खासै ड्याडीको प्लान पहिला फरक छ, ड्याडीहरू चाहिँ पहिला माइती घरमा बस्नुहुन्थ्यो, यहीँ नै सेटल हुने सोच्नु भएको रहेछ। अब तर ड्याडीले त्यो बेलामा चाहिँ अब लङ टर्ममा सोच्नु भएछ क्या होइन। अब सर्टेन टाइमपछि सिन्धुपाल्चोक चाहिँ यस्तो डेभलप हुन्छ, यस्तो यस्तो हुन्छ होइन, त्यहाँ नै as a landlord as a त्यहीँ राम्रो बिजनेसहरू गरौँ भन्ने सोच्दै जानुभएको रहेछ, तर त्यस्तो भने जस्तो भएन क्या।
भएन।
अनि त्यसपछि फेरि ब्याक टु केटिएम आउनु पऱ्यो, यतै जुरेको रहेछ भनौँ न, तपाईँसँग पोडकास्ट गर्न जुरेको रहेछ।
अँ, त्यही जुरेको। एक हिसाबले राम्रै पनि भयो, अर्को हिसाबले अब द्वन्द्वको कारणले होइन
यस्तो भयो मेरो लागि चाहिँ लाइफ चेन्ज नै भएको कम्प्लिटली नै, टर्निङ पोइन्ट्स के के भन्छ नि होइन, त्यो नै भइदियो मेरो।
है। हो, त्यही हो, त्यही।
किन भन्दाखेरि होला अब त्यहाँ अब अलिकति त्यहाँको स्कुल जति नै राम्रो स्कुल भयो भने पनि पछाडि नै हुँदो रहेछ मैले फिल गरेको। हुन त अब मैले त्यहाँ भन्न खोजेको त होइन, मेरो सुरुको त त्यहीँबाट भएको हो नि। सो के थियो भन्दाखेरि अब काठमाडौँ भयो, सङ्कटकालमा के भयो भन्दाखेरि सुरुमा त हामी सुरुको वर्ष हामी काठमाडौँ आएन नि, थ्रेट भइ नै बसिराख्यो।
है,
किन भन्दाखेरि जुन तपाईँले ज्यामिरे भन्नुभयो नि, ज्यामिरे भन्ने डेन्जर ठाउँ हो क्या, त्यहाँबाट पार गर्न सक्नु ठुलो कुरा थियो।
हजुर, ओ है, अहिले पनि त्यस्तो छ भन्छ हो।
हजुर
अब यस्तो कुरा हुनु त निकाल्नु राम्रो हुन्न होला तर
होइन, केही छैन, त्यो भन्नुपर्ने कुरा हो, भन्नु न के भन्नुभयो थियो।
है। होइन, त्यस्तै सुन्छु क्या अझै पनि त्यो ठाउँ मेलम्ची क्रस भएपछि ज्यामिरे क्रस भएपछि यस्तो उस्तो, तर कस्तो छ थाहा छैन। हेर्दा सिम्पली एउटा पहाडी एरिया होइन त्यस्तो छ नि त। म त्यो मेलम्चीसम्म चाहिँ पुगेको छु क्या। एउटा कस्तो फनी इन्सिडेन्ट भएको थियो, तर पछि भनौँला म, अब हजुरको लागि छ यो आजको पडकास्ट, त्यो भएर।
हुन्छ तपाईँले भनेको ठिक हो। यस्तो थियो त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि ज्यामिरे गाविस भनेर त्यहाँ थियो, त्यहाँभन्दा तल चाहिँ मेलाम्ची चुन्ने भएर त्यहाँ चाहिँ आर्मी पुलिसहरू आइराख्ने भइराख्ने भएर त्यहाँ सेफ होइन, त्योभन्दा माथि चाहिँ फेरि सेफ नहुने क्या, इभन त्यो आर्मी पुलिस पनि नआउने क्या टाइपको त्यस्तो भएको भएर हो। अनि ज्यामिरे पुग्नु पनि ठुलो कुरा थियो क्या त्यो बेला होइन। अब अहिले चाहिँ अब के फिल हुँदो रहेछ भन्दाखेरि अब बाटोहरू भयो नि त्यहाँ रोडहरू पुगेपछि चाहिँ त्यो छोटो लाग्दो रहेछ। त्यो बेला चाहिँ अब गोरेटो भन्छ क्या, गोरेटोले गर्दाखेरि इमेजिन गर्दा लामो लाग्ने क्या ज्यामिरे पुग्न। अनि ज्यामिरे पुग्नु ठुलो कुरा क्या त्यो बेला। अनि अब मम मेरो आमालाई चाहिँ टेन्सन क्या, अब आफ्नो बुढा बचाउने कि होइन बच्चाहरू बचाउने टाइपको थियो क्या उहाँलाई। सो मम चाहिँ एकदमै आमालाई चाहिँ एकदम गाह्रो, अब हुन त बुवाले नै आफ्नो साइडबाट थियो। अनि बेलुका बेलुका चाहिँ बुवा फेरि अर्को भन्ने कुरा मैले भनिहालेँ, हुन त अब हाम्रो इन्ट्रेस्टिङ भयो होइन, म भनिहालेँ।
भन्नु न।
के हुन्थ्यो भन्दाखेरि राति राति चाहिँ त्यो माओवादी I don't know है, मैले बुझेसम्म त्यो चाहिँ उहाँहरू चाहिँ रियल माओवादी चाहिँ थिएन, बेलुका बेलुका आउने यस्तो हुने क्या, दिउँसो त भेट्दैन बेलुका आउने, सो that उनीहरूले लगेर जानु मिल्ने क्या।
ओहो,
अब त्यो मर्डर अब त्यो हुन्छ नि के गर्न लाने त्यो थाहा भएन, जस्ट त्यो बेलासम्म चाहिँ के थियो भन्दाखेरि लगेपछि फिर्ता आउँदैन थियो क्या।
मान्छे।
सो मेरो ड्याडको नि पालो थियो भनेर सुनेको थिएँ त्यो बेला सुन्थ्यो।
ओ
अनि मेरो ड्याडको अनि त्यसपछि कति राम्रो मान्छेले भन्थ्यो क्या, मेरो ड्याडले लामा साइला भनेर चिन्नुहुन्छ, लामा साइला तिमीलाई खोज्न आइरहेको छ अलिकति बचेर बस्नु भन्थ्यो। अनि त्यसपछि मम्मीलाई पनि टेन्सन होइन, हामी त बच्चा के गर्न सक्नु होइन।
ओ
अनि आउने क्या फेरि मैले पनि भेटेँ, 3-4 चोटि भेटेँ होइन, आउँथ्यो माओवादीहरू अघि मैले भने जस्तो सिधा आउने, अनि त्यसपछि ड्याङ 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 आउने, अनि आएर नि बस्ने नि। अब हामी त बच्चाहरू त नि होइन, अनि मम्मीहरू कहिले चाहिँ काममै गएको हुने, अनि कहिले के के जाने बेलामा हामी बच्चाहरू मात्र हुने। फेरि मैले सुरु मेन्सन गरेको थिएँ नि, सङ्कटकाल सुरु हुनु अगाडि नै मम्मीहरूले चाहिँ फिल्डमा हामीलाई नलाने क्या बच्चाहरूलाई, घरमा बसिरहन्थ्यो। अनि त्यसपछि माओवादीहरू आउने क्या, गन बोकेर आउने भनेको उनीहरू त आउने तर्साउने अनि हामीलाई थर्काउने।
है।
अनि त्यसपछि त्यो हामी त बच्चा, म त्यो बेला चाहिँ डराउँदिनँ थिएँ फेरि हेर्नुहोस्, त्यो माओवादीहरू थर्काउँदा म यस्तो सिधा हेरेर बस्थेँ क्या। मलाई चाहिँ त्यो हुन्छ नि अब यिनीहरूले मलाई हान्नु अगाडि म नि ढुङ्गा हान्छु, एउटा केस त यसको नि होइन, त्यस्तो धेरैचोटि आइसकेको थियो आउने। अनि त्यसपछि एकदमै मुखमा जे जे आयो त्यो बोल्ने क्या।
ओहो।
अनि मेरो घरमा भएको बच्चाहरू भनेको चाहिँ मेरो दिदी, थर्ड चाइलाई साइली भने जस्तो होइन, तपाईँले भन्नु नि, मेरो दिदी उहाँ छोरीमा चाहिँ कान्छी भन्छ होइन, तर उहाँ साइली दिदी होइन, दिदी। अनि मभन्दा माथिको दाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले मङ्क हो, कम्प्लिटली नै मङ्क हो।
है।
उहाँ चाहिँ त्यो एकदमै त्यो गुम्बामै त्यो प्योरवालै त्यो मेडिटेसन गर्नेवाला मङ्क हो है। बिचमा ब्रेक लिनुभएको थियो, अस्ति रिसेन्टली जानुभयो फेरि ब्याक टु मङ्कमा होइन। अनि हामी तिनवटा थियो बच्चाहरू, दिदी पनि त्यति धेरै एज त थिएन, त्यही 9-10 वर्षको थियो होला दिदी, दाइ 6-7 वर्षको थियो होला, म त्यही 4-5 वर्षको थिएँ, तिनजना बच्चाहरू मात्रै हुन्थ्यो त्यो पनि। अनि दिदी फेरि एकदम मेच्योर छ कि बिचरा, थाहा छ नि त त्यो बेलाको सिचुएसन, उहाँले नै खानाहरू बनाएर दिने, उहाँले केयर गर्नुहुन्थ्यो क्या। त्यसपछि आउँथ्यो अनि दिदीहरूको अगाडि पनि त्यो मान्छेहरू झाडा बोल्ने, त्यो स्टोरीमा जस्तो त्यो दिदीले के के गर्ने, त्यो दाइहरूलाई पिट्ने सिट्ने चाहिँ हामीलाई गर्दैन थियो, तर एकदम रफ बोल्ने क्या, खोइ यस्तो बुवा खोइ आमा खोइ तिमीहरू के हो भन्थ्यो। अनि माथि को लुकेको छ भन्ने, अनि ढोका चुगुलाएर ढोका ट्याङ्ग खोलेर जाने, माथितिर जाने, अनि त्यो के के भेट्यो भने फालिदिने फुटाइदिने गर्थ्यो क्या। अनि त्यसपछि त्यस्तो हुँदै थियो, हुँदा हुँदा अनि म कस्तो रिस उठिसकेको थियो मलाई, गर्न सक्ने के हो र त्यो 4-5 वर्षको बच्चाले होइन। तर एकचोटि ट्याक्क दिउँसोको 9-10 बजीतिर हो, ट्याक्कै एक हप्ता अगाडि चाहिँ त्यो हाम्रो गाउँ घरभन्दा माथि कहाँको एउटा अङ्कल हुनुहुन्थ्यो, कस्तो नमजाले उहाँलाई त्यो लाइफलेस बनाउनु भएछ क्या।
ओ।
त्यसपछि ड्याडीलाई खोजिरहेको रहेछ क्या, अब ड्याडीले लाने भनेर खोजिरहेको रहेछ होइन। कति धेरै आएको थियो ट्याक्क। अनि एक दिन दुई तिनचोटि भइसकेपछि एक दिन आएको थियो। अनि म ट्याक्क आँगन थियो हाम्रो, आँगनमा बसिरहेको थिएँ, के खेलिरहेको थिएँ कि मलाई याद छैन होइन, जे होस् मलाई याद छ माथि भोटो लगाएको थिएँ, तल लगाएको थिएन होला होइन सम्झिँदाखेरि होइन।
बचपन।
अनि त्यसपछि मलाई जहाँसम्म लाग्छ दिदीले मलाई के आलु के भुटिदिनु भएको थियो कि म आलु खाएर कि के खेलिरहेको थिएँ क्या ट्याक्क। अनि पछाडि चाहिँ पराल थियो होइन, आँगन थियो। अनि मान्छेहरू ट्याङ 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 आयो कति धेरै माओवादीहरू आएन। अनि माओवादीहरू आइसकेपछि त अनि मलाई थाहा थियो किनभने थर्काउँछ भनेर। अनि त्यो बेला फेरि एकजना होइन, एकजना माओवादी सिधायो। अनि पछि मलाई यस्तो हेरेको उसले, मलाई यस्तो हेऱ्यो, भित्र गएँ। अनि फेरि बाहिर आएँ क्या। अनि बाहिर आएपछि आज पनि भेटेन यसलाई, के के भनिरहेको थियो क्या होइन, के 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 गाली दिइरहेको थिएन। पछि त्यो गनको पछाडिको त्यो नाक के के भन्छ नि, त्यसले मलाई नाकमा यस्तो टच गरेको थियो, त्यो मलाई ढुङ्गा समायो क्या पछाडि, त्यो पछाडि ढुङ्गा के थियो क्या।
ओ।
अनि मलाई के फिल भएको थियो भन्दाखेरि त्यो चाहिँ मलाई अहिले पनि फ्रेस छ क्या, यसले हुन्छ नि यस्तो मैले फिल गरेको थिएँ क्या, यसले यसरी घुमाएर गन यस्तो ताक्ने बेलामा चाहिँ म ढुङ्गाले यसलाई हान्छु, अनि त्यसपछि मलाई मार्छ भन्ने फिल भएको थियो। अनि पछि मैले यस्तो ढुङ्गा टिपेको थियो। अनि त्यो मान्छेले भनेको डायलग पनि याद छ क्या, कोही भेटेन यसलाई चाहिँ बरु यहाँ पोस्टर बनाइदिउँ क्या हो भनेर यस्तो त्यो बन्दुकको त्यसले पछाडि यस्तो नाकमा छोएको थियो क्या।
ओहो।
अनि त्यसपछि मैले कुरिरहेको थिएँ क्या। अनि अब अहिले चाहिँ भन्दाखेरि अलिकति कस्तो हावा लाग्ला होइन, तर त्यो साँच्चीकै हो, त्यो मान्छेले बोलेको डायलग, त्यसले पछाडिको बन्दुकको त्यसले नाल के के भन्दो रहेछ क्या, मैले रङ भनेर पछाडिको त्यो कुराहरूले अनि यस्तो गर यसलाई चाहिँ पोस्टर बनाउने क्या हो भनेर अनि पछाडि फर्केर साथीहरूलाई हाँसेर अनि यसो गरिरहेको थिएँ क्या।
अँ, रियल घटना। ओहो। हो न। ओहो।
अनि पछि फर्चुनेटली उसले नि गन घुमाएन, उसले जिस्काएर घुमायो भने मैले ढुङ्गा हान्थेँ होला नि त, ढुङ्गा के के माटेको थियो म तर हान्थेँ।
ओहो।
त्यसो चाहिँ उनीहरू गयो। अनि त्यसपछि गएपछि अनि दिदी आएर रोइरहेको थिएँ क्या। अनि दिदी रोइरहेको थियो, दिदी रोएपछि पछि म चाहिँ किन रोएको जस्तो लाग्यो क्या। अनि त्यसपछि दाइ दिदी भित्र गयो। अनि त्यसपछि भरे आमा बेलुका आमाहरू आएपछि भने क्या हामीले सबै कुरा, आमा रिसाउनु भएको थियो। त्यसपछि नि आमाले चाहिँ के भन्नु भन्दाखेरि अब कसको सपोर्ट लिने होइन, त्यो रियल माओवादी भनेर कसलाई भन्न जाने होइन, बरु अप्सन के थियो भन्दाखेरि बरु आर्मीलाई गएर भनिदिउँ कि यस्तो भन्नुभएको थियो क्या।
अँ।
आर्मीले गएर पनि सल्भ हुने त होइन, तर मम्मीलाई थाहा चाहिँ भइसकेको थियो रियल माओवादी होइन भनेर।
होइन।
माओवादी त हो, माओवादीको नाममा आएकोहरू त हो, किन रियल माओवादी होइन भन्दाखेरि एउटा मामा हुनुहुन्थ्यो रियल माओवादी उहाँ चाहिँ होइन, ऊ चाहिँ उहाँ रियल नै त्यसको लागि हिँड्नुभएको टाइपको क्या। त्यो बेला उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि यता त्यो तराई साइड के भन्छ नि, एकदमै कुन चाहिँ एकदमै फेमस ठाउँ थियो क्या, त्यो माओवादीहरूको फेमस ठाउँ थियो होइन।
तराईतिर।
ठाउँ बिर्सेँ मैले, तमोर खोला के के भन्छ, तमोर भन्थ्यो होइन।
ए तमर।
तमोरमा चाहिँ उहाँ एक्चुली परेको भिडियोमा परेको भन्थ्यो।
ओहो।
त्योभन्दा अगाडि चाहिँ उहाँ एकदमै टिपिकल तराईमा जानुभएको थियो। सो उहाँ चाहिँ एकदमै खतरा हुनु भइसकेको थियो। फेरि उहाँ चाहिँ त्यो बेला कमान्डर कि लिडर के भएको हुन्थ्यो।
कमान्डर, अँ त्यही भन्थ्यो।
सो टाइम टाइममा उहाँ को कोले भन्दो रहेछ क्या उहाँलाई, तिम्रो गाउँमा यस्तो यस्तो भयो भनेर होला नि त। टाइम टाइममा आउनुहुन्थ्यो, उहाँ आउँदा कोही आउनु नआउने क्या, उहाँ एक महिना नै बस्नुहुन्थ्यो। त्यो बेला गाउँमा शान्ति क्या, उहाँ माओवादी हुनुहुन्छ होइन।
ओ।
अनि त्यसपछि उहाँले आएर नि मेरो मम्मीलाई भन्नुहुन्थ्यो क्या, दिदी भन्नुहुन्थ्यो, अनि भेना भन्नुहुन्थ्यो, अनि तिमी भन्थ्यो क्या आमालाई चाहिँ, तिमीहरू अर्को कुरा चाहिँ डराउने हो, को हो यस्तो। अनि त्यो नि भेनाको पहिलाको सर्भ गर्नुभएको होला उहाँ हो, त दाइ चाहिँ आर्मी हुनुहुन्थ्यो, भान्जाले चाहिँ हो त्यो राम्रो होइन। हुन त फेरि दाइ चाहिँ टेक्निकल फिल्डमा हुनुहुन्थ्यो, इन्भेन्ट्री होइन दाइ चाहिँ प्राविधिकमा हुन्थ्यो।
ए ए ए।
सो उहाँले के भन्नु भन्दाखेरि हुन त आर्मी भन्ने चाहिँ एउटै हो, तर टेक्निकल फिल्ड भयो भने हाम्रो प्रब्लम छैन, तर भान्सा नभएको भए चाहिँ राम्रो भन्नुहुन्थ्यो उहाँले।
अँ।
तर त्यस्तो इस्यु बनाउनु भएन क्या, हेर्नु न उहाँ रियल माओवादी इस्यु बनाउनु भएन क्या। त्यसपछि त्यो भान्जा ल्याऊ यस्तो केही भन्नु भएन क्या। त्यस्तो हुँदाखेरि अनि मम्मीलाई थाहा भइसकेको थियो क्या, अनि यस्तो यस्तो दुःख दिइराखेको छ भनेर कसलाई भन्न जाने, रियल माओवादी कन्ट्याक्ट हुँदैन। अनि आर्मीले भनौँ कि यस्तो हुन्थ्यो क्या, मम्मी ड्याडी जहिले बेलुका चाहिँ दुइटा रुने क्या फेरि मम्मी ड्याडी, अब मम्मी ड्याडी रुने, अब म त बच्चा होइन, अब म चाहिँ उहाँहरू रोएको देखेर रोइदिने, म चाहिँ कठोर भइसकेको थिएँ। अनि त्यसपछि त्यस्तो मलाई चाहिँ त्यो रुन जस्तो लाग्दैन थियो होइन, उहाँ रोएको देख्दा रुन्थेँ होइन। अनि यतिसम्म कठोर भएको थिएँ कि होइन, त्यो गाउँमा माओवादीहरू आएर मान्छेहरूलाई पिट्दै नि म हेर्दै बस्नुहुन्थेँ क्या, मलाई त्यो केही लाग्दैन थियो क्या एकदमै।
है, माहौलै त्यस्तो भइसकेको थियो है।
अनि त्यसपछि आएर अनि के हुन्थ्यो भन्दाखेरि एउटा टाइम आयो, के भयो भन्दाखेरि एकचोटि आर्मी पुलिसहरू पेट्रोलिङ कि के भन्ने आउनुभएको रहेछ। अनि त्यो बेला अब फेरि यही फर्चुनेटली अनफर्चुनेटली कुरा आउँछ होइन, उहाँहरू घुम्दै आउँदाखेरि त्यो दिनमा चाहिँ फेरि ठ्याक्क ड्याडी घरमा हुनुहुन्थ्यो।
अँ।
अनि यो आर्मी पुलिसहरू आउँदा चाहिँ ड्रेसमा आउने हो नि त, पुरा वेल प्रिपेयर भएर आउने रहेछ उहाँहरू। अनि घरमा आउनुभयो। अनि त्यसपछि ट्याक्क त्यो बेला उहाँहरूको रेस्ट गर्ने पोइन्ट नै त्यो भइदियो क्या।
हजुर।
कुरा गर्दै गएको ड्याडी आर्मी भनेपछि त कुरा मिलाइहाल्यो, ए हाम्रै भुपू रहेछ भनेर कुरा गर्नुभयो, त्यो पनि याद छ।
अँ।
त्यसो उहाँहरू त्यहाँ बस्नुभयो, के के गर्नुभयो। अनि त्यसपछि खासै त्यस्तो प्लान केही भएको थिएन क्या, अनि के चाहिँ के भएको थिएन। त्यसपछि इस्यु भइहाल्यो।
ओहो।
त्यसपछि त ओहो यस्तो दुःख दिन थाल्यो नि तिनीहरूले।
है।
पछि त नि के हुन्थ्यो भन्दाखेरि मम ड्याडहरू अनि मम्मीले चाहिँ पहिले हेर्नुहुने क्या माहौल कस्तो छ भनेर, अनि पछि अनि मात्र बाबालाई बोलाउने क्या, खाना खाने, अनि फेरि बाबालाई अब फेरि मम्मीले फेरि जानु भनेर पठाइदिने क्या। अनि त्यसपछि के हुन थाल्यो भन्दाखेरि एभ्री नाइट चाहिँ हामी कहिले कसो घरमा कहिले कसो घरमा सुत्नु जानु पर्थ्यो क्या। अनि म चाहिँ बच्चा थियो, अनि ड्याडी चाहिँ एक्लै नै होइन, ड्याडी चाहिँ अनि मलाई याद छ ड्याडी चाहिँ अरूको घरमा जाने होइन क्या, फेरि घर घरमा खोज्ने नि त त्यो बेला माहौल बोरिङ भएको छैन नि।
ओहो, एकदमै अनि भएको छैन छैन, त्यो मैले मेमोरी रिकल भइरहेछ मलाई त्यो बेलाको।
अनि मेरो ड्याडी के गर्नुहुन्थ्यो भन्दाखेरि त्यो बेला एउटा सानो ओछ्याउने बोरा लिएर कहिले कहाँ कहिले कहाँ जानुहुन्थ्यो। अनि एक दिनको कुरा हो, धेरै दिनपछि ड्याडीलाई चाहिँ त्यो एकदम चिसो लागेर एकदम डेन्जर प्रब्लम भएछ क्या, बिरामी क्या, अब त्यो ब्लडहरू आउने टाइपको यस्तो भएछ बारीमा होइन। अनि त्यसपछि त्यो पनि अब के गर्नु अप्सन थिएन नि त। अनि त्यसपछि एउटा सर्टेन टाइम थियो, मम्मीले चाहिँ अब घरमै ल्याऊँ भन्ने भएको थियो, तर त्यसो गर्दा गर्दै अनि म चाहिँ खालि बेलुका भएपछि मम्मीले मलाई पछाडि बोक्ने, अनि बोक्दा नि मलाई याद छ क्या, म मम्मीको बस्थेँ होइन, पुरा त्यो मम्मीको त्यो रोएको भाइब्रेट आउने क्या, त्यो तपाईँलाई थाहा छ नि ब्यागमा भाइब्रेट आउँछ नि मान्छे बोलेको होइन।
अँ थाहा छ।
अनि मम्मीले बोक्दै मलाई लानुहुन्थ्यो, अनि मम्मी रुँदै रुँदै जानुहुन्थ्यो, अनि कतै गएर बस्नुहुन्थ्यो क्या कसै घरमा, कहिले कहाँ कहिले कहाँ जानुहुन्थ्यो। अनि पछि त नि गइसकेपछि अनि एकदम लिमिटेड मान्छेले मात्र आउनु भन्ने क्या, न त डराउने त जो पनि, किन अब उसलाई बस्ने भन्ने हुन्छ नि त। अनि दायाँ बायाँ हेरेर आउनु भन्ने नि भित्र जाने, भित्र गएपछि नि मम्मीले ल भोलि मेरो होइन उहाँ देख्न, उसको बाबाले देख्न पाउँछ कि पाउँदैन, छोराछोरी देख्न पाउँछ, यस्तो मम्मी रुँदा रुँदै अनि म चाहिँ सुत्दिनँ क्या, अब निदाइदिने क्या म चाहिँ सुन्थेँ। अनि मम्मी रोएको देख्दा आँसु चाहिँ आउने होइन। अनि त्यसपछि फेरि त म चाहिँ अब अलिकति रुनु हुन आउने फिल हुन्थ्यो क्या मलाई त्यो बेला, कस्तो सोच्दिनँ क्या मैले, झन् म रोयो भने मम्मीलाई झन् एड हुन्छ भन्ने होइन। अनि मैले चुप लागेर त्यो चाइल्डिस एक्ट गरिदिने होइन। अनि उतापट्टि फर्केर बसिदिन्थेँ म। अनि पछि नि ट्याक्क मम्मी चाहिँ नि उता कुरा सेयर गरेर हुन्थ्यो क्या, किन यस्तो गरेको होला, रुइरहेको हुन्थ्यो क्या। अनि रुँदा म चाहिँ एकछिन यसो उता फर्किन्थेँ, अनि मम्मी रुँदा रुँदा आफूलाई नराम्रो लाग्थ्यो, आँसु आउँथ्यो। पछि मम्मी रोएको सुन्दा सुन्दा आँसु आउँदा निदाइदिने क्या म चाहिँ। अनि भोलि बिहान उठ्थेँ, अनि भोलि बिहान उठ्दाखेरि अनि पछि ठ्याक्क मम्मी चाहिँ घरमा हेर्न जाने रहेछ क्या। अनि हजुरआमाले चिया ल्याएर दिन्थ्यो, अनि म चाहिँ अनि आमा खै भन्थ्यो। अनि पछि म कहिले चिया खाएर जान्थेँ, कहिले चाहिँ घरमा दौडेर जान्थेँ क्या म चाहिँ, ला के भयो होला भन्दै। अनि घर जाँदाखेरि अनि मम्मीले के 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 मिलाएर हुन्थ्यो क्या होइन। अनि दिदीहरूलाई, अनि दिदीहरू पनि अर्को घरबाट आएको हुन्थ्यो, दाइ र दिदी। अनि त्यसपछि फेरि ओके ठिक छ, हिजोको नाइट ठिकै भयो, बच्यो।
बच्यो।
अनि एकछिनपछि खाना बेला ड्याडी हुनुहुन्थ्यो, ओके फेरि ड्याडी देखेँ। त्यसो चल्दा चल्दै गर्दाखेरि नि अति भयो क्या। त्यसपछि मम्मीले एउटा डिसिसन लिनुभयो, अब छोराछोरी एकैचोटि लग्यो भने फेरि मम्मीले त्यो बेला के सोच्नु भन्दाखेरि एकैचोटि लिएर जाँदाखेरि सबैलाई भेटेर होइन, अब बुढालाई यताउति के गरिदियो भने, छोराछोरी लिएर गयो भने केही पनि नहुने भन्दा सोचेर अनि पछि के गर्नुभयो भन्दाखेरि रिस्क लिनुभयो उसले, मम्मीले। रिस्क के लिनु भन्दाखेरि बरु मेरो उहाँ र मलाई जे पनि होस् तर बच्चा चाहिँ एटलिस्ट सेफ हुन्छ भनेर सुरुमा बाटो हेरेर चाहिँ ज्यामिलेसम्मको के छ भन्दाखेरि अनि मम्मीले सोच्नु भएछ क्या बिचरा, मम्मीले पनि एकदम सोच्नुहुने कि बिचरा, त्यो सिचुएसनै सोच्ने भन्नुभयो। अनि त्यसपछि त्यो दिन चाहिँ मलाई त्यो दिन पनि एकदमै क्लियर याद छ क्या, मम्मीले ड्याड र अनि दाइ दिदीले के भन्नुभयो भन्दाखेरि सुरुमा चाहिँ म बुवालाई चाहिँ अब अलिक हेर्छु, उहाँलाई मेलासम्म लान सक्छ सक्दैन, बाटोमा के समायो भने ठिकै छ होइन, समाएन भने फेरि तिमीहरूलाई लिन आउँछु भन्ने भयो क्या मम्मीले। अनि मम्मीलाई डर पनि होला नि त बिचरा होइन, तर एकदम ब्रेभ क्या होइन, म त ब्रेभ नै भन्छु मम्मीलाई होइन त्यो बेलामा।
त्यो बेला
किन भन्दाखेरि अब कस्तो क्या अब होइन, अहिले त्यो स्टोरी आफूले रिकल गर्दैन होइन क्या जस्तो फिल हुन्छ होइन, तर त्यो बेला रियल क्या, तपाईँको एउटा जोन थियो क्या, ज्यामिरेभन्दा तल चाहिँ ओके सेफ जोन जस्तो होइन, त्योभन्दा माथि चाहिँ रेड जोन जस्तो क्या, अब कुन बेला कसले समाउँछ थाहा नहुने।
रियल।
सो मम्मीले के रिस्क लिनुभयो भन्दाखेरि ओके पहिला म उहाँलाई काठमाडौँसम्म लगिदिन्छु, बाटोमा के छ होइन, बाटो सेफ छ कि छैन, अनि उहाँलाई लान्छु, त्यसपछि फेरि छोराछोरी लिन आउँछु भन्ने मम्मीले सोच्नु भएछ। अनि त्यसपछि तर मम्मीलाई चाहिँ के लाग्यो भन्दाखेरि 60% हामीलाई समाउँछ भन्ने फिल भएको रहेछ उहाँलाई, समायो भने छोराछोरीले त लाने नै भइहाल्यो, अनि बरु केही नहुनुभन्दा भन्ने सोचेर होला।
है अँ, भयो।
अनि ममहरू काठमाडौँ आउनुभयो। अनि त्यसपछि काठमाडौँ आएको नि त्यो दिनमा मम ड्याडीले पुरै सामान बोकेर हुन्छ नि, अनि तिनजना होइन मेरो अरू सिब्लिङ्सहरू चाहिँ काठमाडौँ आइसक्नु भएको थियो त्यही बेला। अनि त्यो बेला सायद खै के बेलातिर हो, दाइ त सायद यतिखेर एसएलसी दिएर आइसक्यो होला, 58मा दिनुभएको थियो कि दाइले एसएलसी, त्यो सामान रेडी नभएको बेलामा क्या।
अँ,
त्यसपछि नि हामी अनि त्यसपछि हामी आएँ सबै छोडेर घरमा ताल चलाएर अनि काठमाडौँ आएँ। अनि त्यसपछि स्ट्रगलको दिन सुरु भयो क्या। त्यसपछि चाहिँ एकदम नेक्स्ट जर्नी सुरु भयो।
अर्को जर्नी फेरि सुरु भयो है।
प्रिपेयर थिएन नि त हामी, काठमाडौँमा यो गर्नुपर्छ त्यो गर्नु, फेरि ड्याडीले फेरि यताको सबै सबै छोडेर जानुपर्छ नि त उता गाउँमा, केही नराखिकन जानुभएको थियो।
ए ए है।
फेरि ड्याडीको इन्ट्रेस्टिङ छ स्टोरीहरू पनि, त्यसले सांसद भयो भने के छ त बानेश्वरको यतापट्टि त्यो पुरै त्यो थियो अरे क्या, स्याल गराउने ठाउँ छ भन्नुहुन्छ कि ड्याडीले।
अँ अँ, छ छ। ए ए है, त्यो बेला अँ त्यो त।
ड्याडी त्यो माहौल होइन, किनभने हाम्रो नेपाल आर्मी पनि बुवाहरू शान्ति सेना जाने फर्स्ट ब्याच भन्नुहुन्थ्यो क्या, लेबनान कि इजिप्ट जानुभएको।
ए हुनसक्छ। ओहो हो।
अनि त्यो बेलाको टाइम ड्याडले भन्नुहुन्थ्यो नि त।
उम्,
अनि त्यो बेलाको काठमाडौँ त्यस्तै नि त। सो काठमाडौँ छोडेर गएको थियो, सबै छोडेर यहाँ उहाँले जे जे जोड्नु भएको थियो, फेरि ब्याक टु काठमाडौँ आयो, प्रिपेयर थिएन, त्यो सुरु भयो।
उम्, उम्, उम्,
अनि उता गाउँतिरको हालत चाहिँ खत्तम भइसकेको रहेछ फेरि।
ए
मम्मीले त्यस्तो माया गरी लाउनु भएको बारी होइन, लसुन प्याजहरू हुन्थ्यो, अघि मैले भनेको थिएँ नि रायो साग, अनि सिजनल फ्रुट्सहरू एकदम कस्तो छुट्टै राम्रो थियो क्या हाम्रो घर त्यो बेला होइन।
अँ, गरेछ। उम्,
हामीलाई खेल्ने ठाउँ छुट्टै थियो क्या। अब यतैबाट जानुभएको, यताबाट देख्नुभयो होला नि त, हाम्रो पढ्ने ठाउँ छुट्टै होइन, सबै वेल म्यानेज थियो क्या।
अहह, उम्,
अनि मम्मी त्यो भेजिटेबल्सहरू आफ्नै थियो मम्मीहरूको, राम्रो थियो क्या, एकदम दामी, कस्तो राम्रो थियो क्या।
उम्, उम्,
अनि ट्याक्क आँगनहरू होइन, फुलहरू, त्यो चाहिँ त्यो घर छैन क्या अहिले हाम्रो।
ए अच्छा।
त्यो एक त अब त्यो सङ्कटकालपछि फर्केर जाँदाखेरि धेरै टाइमपछि हामी फेरि जाँदाखेरि घरहरू कस्तो भइसकेको थियो क्या, त्यो भित्र त्यो के के आउने खालको होइन, त्यो ढोकाहरू यस्तो यस्तो भइसकेको थियो, एकदम माया लाग्दो भइसकेको थियो।
उम्, है। उम्, उम्, जीर्ण अवस्थामा थियो।
अनि एकदमै जीर्ण, हो जीर्ण भइसकेको थियो। अनि त्यस्तो भयो। अनि त्यसपछि आएर काठमाडौँ आएको कति हो, त्यसो मैले सुरु गरेँ त्यहीँ, मेरो लाइफ यता सुरु गरेँ। सुरुमा राम्रो थिएन, मेरो पढाइ पनि त्यस्तो राम्रो थिएन। कति स्कुलमा म गाउँमा 3 क्लास पुगिसकेको थिएँ, तर काठमाडौँ आएपछि सायद त्यो लेभल अनुसार हुन्थ्यो होला मेरो होइन, 9 8 9 पुग्दाखेरि म राम्रो हुन्थ्यो होला, तर 3मा त्यस्तो एकदमै राम्रो नभए पनि पुगिराखेको थिएँ क्या म होइन।
उम्, उम्, उम्,
अनि काठमाडौँ आएपछि कति स्कुल गएँ क्या म होइन, स्कुलहरूको नाम चाहिँ मेन्सन गर्दिनँ अहिले होइन।
अँ, अँ, ठिक छ।
अनि त्यसपछि काहीँ नभएपछि अनि नहुने भयो जस्तो भयो क्या। अनि त्यसपछि लास्टमा अनि मेरो दाइ होइन, अनि ठुलो दाइ र माइलो दाइले एकदमै स्ट्रगल गर्नुभयो क्या होइन, ठुलो दाइ र माइलो दाइले एकदमै गर्नुभयो मलाई पढाउनु होइन।
अँ, अँ, उम्,
अनि त्यसपछि के थियो भन्दाखेरि दाइ चाहिँ बिजी हुनुहुन्थ्यो, दाइ चाहिँ फेरि प्राविधिक भएको भएर 10 to 5 को आर्मीमा पनि।
उम्,
अनि दाइले बिहान बेलुका मलाई पढाउनु हुने हो, दिउँसो थाहा हुन्न थियो।
उम्,
सो स्कुलमा लगिदिने काम चाहिँ मेरो माइलो दाइको काम थियो।
उम्,
माइलो दाइ चाहिँ अलिकति राम्रो मजाले बोल्ने क्या, स्मार्ट हुनुहुन्थ्यो होइन।
उम्, उम्,
अनि त्यसपछि उहाँले कति ठाउँ धाउनु भयो, कहीँ पनि केही भएन होइन। त्यसपछि आएर अनि बालुटारमा एउटा स्कुल छ शिवपुरी होइन, उहाँले बिचरा भगवान् हो होइन, प्रमिला म्याम भन्ने नेपाली पढाउने म्याम हो।
उम्, उम्, उम्,
छन् त मेरो सबै म्यामलाई म सम्झिन्छु होइन, हाम्रो मलाई पढाउने सरिता म्यामहरू सबै म्यामहरू सम्झिन्छु, मिस गर्छु अहिले पनि होइन। मेरो बच्चा बेला पढाउने म्याम हो नि त होइन, फेरि एकदम माया गर्ने मलाई म्यामले।
अँ, स्कुल लेभलको अँ,
म चाहिँ एकदमै ज्ञानी भन्नुहुन्छ होइन, म यो म्यामलाई पनि सेयर गर्छु यो पोडकास्ट होइन।
अँ,
सो म्यामको नजरमा चाहिँ म अहिले पनि एकदम ज्ञानी होइन, एकदमै माया गर्ने खालको थियो, म ज्ञानी थिएँ। अनि ओके म आउट अफ ट्र्याक भएँ, पहिला सुरु त्यो भन्छु ल। कहाँ थिएँ भन्दाखेरि स्कुलको कुरा थिएँ है, काठमाडौँमा स्कुलमा मलाई एडमिट कहीँ पनि नभएपछि अनि कति दाइले अब कति धेरै आइडिया गर्नुभयो क्या, केही नभएपछि नि शिवपुरीमा रहेछ एउटा स्कुल, शिवपुरी एकदम दामी होइन, टप 10मा पढ्ने एउटा गभर्मेन्ट स्कुल भन्नुहुन्थ्यो होइन।
उम्, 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 ओहो
अनि शिवपुरीमा गयो, त्यहाँ पनि नभइरहेको क्या, त्यहाँ पनि भएन नि।
ओह, खास किन नभएको र?
अब एक भनेको इन्ट्रान्स हुन्छ नि त, फेरि त्यो शिवपुरी गभर्मेन्ट भन्दा फेरि त्यो कम्प्लिट गभर्मेन्ट नै होइन नि त।
उम्, ए ए अँ, कम्युनिटी टाइपको।
लाइक तपाईँको चाहिँ त्यहाँ के छ भन्दाखेरि गभर्मेन्ट भन्दा फेरि त्यो गभर्मेन्टले नै त टिफिन दिने, पैसा दिनु नपर्ने खालको, त्यो ड्रेस नहुने खालको थिएन क्या।
आहा,
त्यहाँ चाहिँ स्ट्यान्डर्ड फलो गर्नुपर्ने खालको क्या, you have to pay होइन, एडमिसन गर्नै पर्ने खालको, इन्ट्रान्स दिनुपर्ने खालको।
ओहो हो, अच्छा।
सो तपाईँको सबै त्यही आफै पे गर्नुपर्ने खालको हुन्थ्यो क्या, कम्पेयर टु अदर्स अलिकति त्यो भन्ने हो होइन।
ए ए ए, उम्,
तर त्यहाँ चाहिँ हुन्छ नि अब त्यो गभर्मेन्टले नहेरेको भन्दा पनि इन्ट्रान्स गाह्रो थियो क्या,
अँ, नाम निस्केन।
इन्ट्रान्स पनि नभइदिएर आएको होइन। अनि त्यसपछि
तर त्यस्तो बच्चामा पनि है कस्तो हार्ड।
अनि होइन पछि त्यहाँ बुझ्यो नि त, त्यहाँको चाहिँ नेक्स्ट लेभलको हुँदो रहेछ नि त, त्यहाँ राम्रो थियो, त्यहाँ पढाइ दामी।
ए ए,
त्यो बेला म पढ्दाखेरि नै टप 10मा थियो, भ्यालीमा टप 10मा भन्थ्यो क्या।
उम्,
अनि त्यसपछि ल ओके होइन, अब त्यहाँ निस्किने के गर्ने त होइन।
अँ,
त्यसपछि जस्ट एक हप्ता टाइम थियो मलाई, त्यो एक हप्ता टाइम के हो भन्दाखेरि अनि खोइ दाइलाई केही दिमागमा चलेछ क्या।
अँ,
अनि इन्ट्रान्सको रिजल्ट भएन क्या मेरो, इन्ट्रान्स नाम ननिस्केपछि नलिने रहेछ क्या त्यहाँ, तपाईँ जे गर्नुहोस् त्यहाँ नलिने।
उम्, है अँ,
अब अहिले कस्तो छ थाहा छैन मलाई होइन। अनि एक हप्तापछि के खोइ मलाई त्यो एकदम त्यो प्रोसेस चाहिँ मलाई याद छैन होइन, के भयो थाहा छैन। मलाई एक्जाम दिन गएको याद छ, एक्जाम राम्रो भएको थिएन त्यो याद छ।
उम्,
फर्किँदा दाइ स्याड भएको थियो क्या।
उम्,
अनि दाइले त्यो बेला भनेको थियो क्या, तिमीलाई अझ राम्रो गर्ने के भनेको थियो। अनि बेलुका गएपछि दाइ पनि स्याड भइरहेको थियो। अनि दाइ चुप्प तिनजनै मौन चुप्प लगाएर बसिरहेको थियो। अनि के त what next, अब रिजल्ट कुरौँ भन्ने भयो होला नि त उहाँहरूलाई।
उम्, उम्,
अनि त्यसपछि रिजल्ट एकै कति मलाई थाहा भएन क्या, नाम निस्केन रहेछ क्या मेरो, भएन क्या म।
अँ,
अनि त्यसपछि त्यो लिन जाने नि मलाई लिएर जानु भएको थियो दाइले।
अनि दाइले पछि त नि सबै कुराहरू हेरे बुझ्नुभयो। अनि अति भएपछि अनि पछि खोइ के कारणले गर्दा हो, नेपाली पढाउनु बिचरा प्रमिला म्यामसँग कुरो भयो क्या। म्यामले सायद मलाई वाच गरिरहनु भयो क्या हो, म बदमास भयो भने फेरि फेस चाहिँ माया लाग्दो थियो अरे क्या, फेरि बच्चामा ज्ञानी थियो अरे। अनि म्यामले दाइलाई आफै बोलाउनु भएको अरे, अनि सोध्नु भएको अरे। अनि पछि म्यामले अनि खोइ भन्यो नि केही नोटिस गर्नु भयो होला नि त उहाँले, त्यतिकै त किन बोलाउँथ्यो, त्यहाँ त हजार बच्चाहरू आएर हुन्छ नि त। म पढ्दै कति धेरै देखेँ तपाईँको, मोर देन 2000 स्टुडेन्ट थियो क्या त्यो बेला होइन, त्यत्रो स्टुडेन्ट कसरी चिन्नु होइन। अनि दाइलाई बोलाउनु भएछ, दाइलाई सोध्नु भएछ। अनि त्यसपछि खोइ दाइले के के भन्नुभएछ नि त, अनि यस्तो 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 पढ्नु त उसले 3सम्मै पढेको, अब उसले जस्ट अब एबिसी क ख अनि आफ्नो नाम लेखेर नजाने रहेछ, के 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 भन्नुभयो क्या। त्यसपछि नि म्यामले किन त अनि यस्तो भन्नुभएको थियो क्या। अनि म बच्चै छु, अनि म्यामले यसरी हेर्दै क्या, मलाई याद छ क्या म्याम चस्मा लाउनु हुँदैन, यसरी हेर्दै नि म्यामले यसरी हेरेर के भएछ त भनेको, त्यो कस्तो इमेज क्या होइन। अनि त्यसपछि दाइले नि यस्तो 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 भएर हो, खास चाहिँ यस्तो यस्तो भयो सबै भन्नुभयो क्या दाइले। पछि म्यामलाई बिचरा नराम्रो लागेको छ क्या। अनि मेन कुरा भनेको हामी यहाँसम्म राम्ररी आउनु नै राम्रो ठुलो कुरा हो भनेर दाइले भन्नुभयो। अनि म्यामले नि हो नि अहिले यस्तो यस्तो भइराखेको छ, तपाईँ त राम्रोसित यहाँ आउनु भनेको ठुलो कुरा हो, पढाइ भन्ने कुरा पछि हुन्छ, अब गाउँको यस्तो यस्तो कुरा सबै हुन्छ तपाईँको सबै भन्नुभएको थियो। त्यसपछि नि यसरी सरसँग कुरा गर्नु न भन्नुभएको थियो। अनि म्यामले सरसँग सरको अफिससम्म दाइले पठाउनु भएको थियो क्या। त्यो बेला त्रिरत्न साके सर हुनुहुन्थ्यो, बिचरा उहाँ चाहिँ हुनुहुन्न, लास्ट इयर मात्रै भएको होइन। अनि पछि सरले खोइ के भन्नुभयो होला, इन्ट्रान्स फेरि दिनु नि त, नत्र पहिला तपाईँको बच्चालाई प्रिपेयर गर्नु भन्नु, यतिकै त लिन मिल्न त्यो। अब फेरि उहाँ सर एकदमै इथिक्स एकदम प्रोफेसनल क्या, त्रिरत्न साके सर भन्ने हुनुहुन्थ्यो। नो त्यो हुन्न हुने क्या, यतिकै त त्यो हुँदैन, एउटा रुल्सहरू रेगुलेसन हुन्छ, तपाईँ यस्तो यस्तो के के भन्नुभयो होला नि त। इन्ट्रान्स म तपाईँलाई हेल्प चाहिँ के गर्न सक्छु भन्दाखेरि रिइन्ट्रान्स तपाईँलाई गरिदिन सक्छु भन्नुभएछ क्या। बरु त्यो बेला बरु पास मात्र भए पनि पुग्छ भन्ने के के भएछ। पछि दाइले अनि दाइ फेरि हुन्छ भन्नुभएछ, तल म्याम आउनुभएछ, म्यामलाई भन्नुभएछ। अनि म्यामले भन्नुभयो सक्छ सक्छ भन्नुभएको थियो क्या। त्यसपछि मलाई थाहा छ क्या, त्यसपछि वर्णमाला भन्ने एउटा किताब थाहा छ है, वर्णमाला भन्ने, तर मोटो खालको क्या, त्यो बेसी पनि होइन क्या, मोटो भन्दा त्यो नट ठुलोवाला मोटो, एकदम नट त्यो एकदमै सानोवाला मोटो, मिड लेभलको थियो।
ओहो हो हो, थाहा छ। ओहो हो, ठिक्कको।
एक हप्तापछि ल्याउनु भनिदिरहेको क्या।
अँ।
अनि त्यसपछि ओके होइन, त्यसपछि मेरो सुरु हो पढाइ। बिहान बेलुका ठुलो दाइले पढाउनु हुने, दिउँसो माइलो दाइले, अनि अर्को मेरो टिचर भनेको मेरो दिदी माइली दिदी होइन। अनि फेरि दिदी चाहिँ पहिला खत्रै पढ्नुहुने क्या, साइली दिदी चाहिँ जस्ट एकदमै उहाँ चाहिँ अलिकति फाइटर टाइपको होइन, नपढ्ने खालको बदमास टाइपको होइन, उहाँ चाहिँ जस पास हुने खालको हुनुहुन्थ्यो अरे म सानो हुँदाखेरि।
अँ।
मेरो माइली दिदी चाहिँ राम्रो पढ्ने क्या बिचरा होइन, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने खालको थियो। सो उहाँले पढाउनु भयो। सो मेरो फर्स्ट टिचर भनेको चाहिँ उहाँहरू हो, मेरो दाइ दिदी छन् त मेरो प्राइमेरी स्कुल पनि हुनुहुन्थ्यो होइन।
गर्दैन।
तर अब एकदमै मैले हुन्छ नि स्कुल लेभलमै एकदमै मजाले नै पढ्ने भनेको चाहिँ फ्यामिलीबाटै हो मेरो।
अँ।
ठुलो दाइ ठुलो दिदी, ठुलो दाइ माइलो दाइ माइली दिदी, उहाँहरूले पढाउन थाल्नुभयो। अनि उहाँहरूले पढाएपछि त्यो बुक मेरो लागि केही थिएन क्या, एक हप्तामा मैले सबै क्या। अब अहिले त्यो लेभलबाट भन्दा चाहिँ सानो सुन्ला होइन, तर त्यो लेभलको लागि चाहिँ मैले त्यो बुकको हुन्छ नि तपाईँको यो सबै क्या एबिसी क ख के के भन्ने हुन्थ्यो नि, त्यो टेबलहरूदेखि लिएर तपाईँको त्यो सबै सक्ने भइसकेको थिएँ क्या म। यति खतरा प्रिपेयर भएको थिएँ। एक हप्तापछि ठ्याक्कै उहाँहरूले एक हप्तापछि सन्डे कि मन्डे थियो इन्ट्रान्स दिन गएँ म। अनि त्यसपछि ल म्याजिक जस्तो भइदिरहेको क्या।
है, त्यहाँपछि ब्याक हुनै परेन।
अँ मलाई त्यो म्यामले भन्नुभएको थियो क्या, ऊ बाबु पहिला डराएर नदिएको जस्तो छ न, त्यस्तो त कहाँ यस्तो भन्नुभयो क्या, होइन होइन हामीले पढायो भन्दाखेरि एक हप्तामा कसरी पढ्छ यस्तो बच्चाले, यो पुरै कसरी त्यो भन्नुभएको थियो क्या। अनि पछि त नि कस्तो राम्रो भयो क्या, सेक्सन ए सेक्सन बी
ब्रेनको मेकानिजम नै चेन्ज भयो होला त्यो पछि।
भयो होला।
अब त्यो चिन्ने एउटा टाइम हुन्छ नि है।
म चिन्थेँ, टिचरहरूलाई चिन्नेमा पर्थेँ म, टिचरले चिन्नेमा पर्थेँ। त्यसपछि के भयो भन्दाखेरि हाम्रो सेक्सन ए सेक्सन बी थियो, सेक्सन एमा 60 50 60जना कति भन्थ्यो होइन, मैले एकदम बिर्सेँ, 100 प्लस थियो वान क्लासमा सेक्सन ए सेक्सन बी गरेर भन्यो नि एउटा क्लासमा नटै सेक्सन बी बनाउनु पर्थ्यो क्या त्यहाँ।
अँ।
त्यहाँ पनि के थियो भन्दाखेरि खतरा खतरा पढ्ने स्टुडेन्टहरू के त्यहाँ होइन। अब फेरि मैले साथीको नाम ल्याइहालेँ होइन, मुनिया लामा भन्ने थियो होइन, मेरो कम्पिटिटर, टप कम्पिटिटर होइन।
ओहो।
अनि बेलबासे भन्ने थियो, बेलबहादुर, सरी बेलबहादुर।
बेला चाहिँ
ऊ चाहिँ कस्तो थियो भन्दाखेरि क्लास वर्क दिँदाखेरि छिटो बुझाउनु पर्थ्यो कि ह्यान्डराइटिङहरूमा।
ओ ओ ओ।
मुनिया चाहिँ खतरा ऱ्याङ्किङ आउने खालको थियो होइन। सो म चाहिँ दुइटाको मिक्स थिएँ क्या फेरि होइन। अनि म चाहिँ फर्स्ट नै भनेर चाहिँ ऱ्याङ्क वान भनेर चाहिँ होइन, तर फर्स्ट फर्स्ट बोय भनेर चाहिँ चिन्थेँ मलाई, केटाहरूमा को भन्दाखेरि फर्स्ट बोय भन्थेँ होइन, क्याप्टन को भन्दा सञ्जीव भन्थेँ होइन। जस त्यो कसरी भयो भन्दाखेरि फर्स्ट टर्मसम्म म चुपचाप थिएँ, इन्ट्रान्स दामी दिएको थियो, मलाई थाहा थियो, मलाई त्यो केही थिएन इन्ट्रान्स साँच्ची भन्दाखेरि एकदमै त्यस्तोसँग प्रिपेयर थिएँ क्या, मलाई केही थिएन साँच्चै दिएँ।
है
अनि दाइले नि दाइहरू पनि कन्फिडेन्ट थियो, अनि त्यसपछि दाइहरू यतिसम्म कन्फिडेन्ट कि अब उसको लागि युनिफर्महरू बनाउनु पर्ने भन्ने भइसकेको थियो क्या। सो ठ्याक्क भने अनि त्यसपछि राम्रो पढ्दै थियो, क्लासमा पनि राम्रै पढ्ने भयो होइन, पढाउने ट्याकट्याक दिमाग बस्यो भने यस्तो भइसकेको थिएँ। ह्यान्डराइटिङ पनि त्यस्तै, किन ह्यान्डराइटिङ राम्रो भन्दाखेरि चाहिँ अब फेरि त्यसको नि स्टोरी छ क्या, दाईहरू चाहिँ आर्मी, दाई आर्मी हुनुहुन्थ्यो नि त। सो तपाईँले आर्मी पुलिसको ह्यान्डराइटिङ देख्नु भएको छ कि छैन?
नोटिस गरेको छैन मैले।
एकचोटि गर्नुहोस् है, तपाईँको आर्मी पुलिसको ह्यान्डराइटिङ सबको एउटै हुन्छ, तपाईँले चिन्छ ठ्याक्कै, त्यो फरक नै हुँदैन यस्तो राम्रो ह्यान्डराइटिङ छ उहाँहरूको होइन।
ए हुन्छ। ए हो। ओहो हो।
सो उहाँहरूको चाहिँ के कन्सेप्ट रहेछ भन्दाखेरि एउटै चिजलाई 1000 टाइम्स गऱ्यो भने त्यो पर्फेक्ट हुन्छ भन्ने सोच रहेछ क्या।
ओहो हो।
सो मेरो ठुलो दाइको काम चाहिँ के थियो भन्दाखेरि लाइक 1 आवर यस्तो कि 1 आवर कि त हुन्छ नि, यतिवटा पेज चाहिँ तिमीले गर्नैपर्छ भन्थ्यो क्या।
ओहो।
अनि मेरो बच्चा बेलाको ह्यान्डराइटिङ चाहिँ एकदम दामी छ, तपाईँलाई एकदम पछि सेयर गरौँला, फोटो सेयर गर्छ नि, त्यो बेलाको कपीहरू चाहिँ मेरो दाइले राखिदिनु भएको छ।
हुन्छ।
अनि ह्यान्डराइटिङ राम्रो थियो, पढाइ पनि राम्रो थियो, फर्स्ट चाहिँ हुन सकेन म। अनि त्यसपछि 100 प्लस स्टुडेन्टमा म ऱ्याङ्क 4 भएछ क्या।
ओहो हो।
अनि ल अब कस्तो क्या अब ऱ्याङ्क 4 होइन। अनि त्यसपछि मलाई चाहिँ त्यति धेरै अब म त्यति धेरै एक्साइटेड पनि भइनँ क्या। अनि त्यसपछि अनि रिजल्ट लिनु दाइ आउनुभएको थियो फ्राइडे, रिजल्ट बाहिर आएको थियो। अनि दाइ त्यो दिनमा दाइ खुसी भएर, अनि फेरि त्यो बेला दाइको कस्तो त्यो एकदम त्यो ठुलो खालको त्यो लिफान बाइक भनेको यत्रो ठुलो खालको थियो क्या, त्यो भ्यागुता जस्तो होइन। अनि दाइ आउनुभयो क्या, अनि दाइ आउनुभयो नि दाइले नि दाइ पुरै फेसै चेन्ज भइरहनु भएको थियो क्या, ल पास मात्र भइदियो हुन्थ्यो भनेर दाइ आउनुभएको रहेछ बिचरा होइन। त्यो फेरि त्यो बेला पेरेन्ट्सलाई मात्रै दिने क्या रिजल्ट।
ओ।
अनि दाइ आउनुभएको थियो फ्राइडे, अनि म्यामले एकछिन पख्नु भन्नुभएको थियो क्या, प्रमिला म्यामले हो ए उर्मिला म्यामले हो, एकछिन पख्नु तपाईँको उसको एकछिनमा दिन्छु भन्नुभयो क्या। दाइलाई झन् डर लागेको छ क्या, के होला अब कम्प्लेन होला लागेको छ क्या। अब म त बच्चा याद छु, ब्याग बोकेर यसरी बसिराखेको थिएँ। अनि त्यसपछि अनि म्यामले सबै बच्चा दिइसकेपछि तपाईँको अब मिठाई लिएर आउनु सुरुमा अरे क्या। अनि दाइ चाहिँ पजल भएछ क्या, किन होला जस्तो लाग्यो। अनि तपाईँको भाइ चौथो भयो अरे क्या। त्यसपछि दाइ त यस्तो एक्साइटेड भएर अनि दाइ कहाँ गएर मिठाई लिएको याद छ क्या, सबै म्यामहरूले मिठाई बाँड्नु भएको थियो। पछि दाइले मलाई त्यहाँ बोकेको क्या, दाइले बोकेर अनि त्यसपछि घरमा ल्याएर पुरा दाइले पुरा किस गरिदिरहेको होइन, आफ्नै दाइ फेरि छोराले जस्तो हुन त दाइले मलाई नुहाइदिने साथी गर्नुहुन्थ्यो। अनि त्यसपछि एक्साइटेड, त्यसपछि माइल दाइ आउनुभयो, यस्तो यस्तो गर्नुभयो होइन। त्यसपछि चाहिँ अनि मेरो पढाइ सुरु भयो। त्यसपछि चाहिँ अनि क्लास क्याप्टेन पनि थियो, हेड बोय पनि थियो। तपाईँलाई चाहिन्छ भनेपछि म त्यो ट्याग पनि दिन्छु, मलाई ट्याग पनि भएको थियो क्या, head boy, first boy, class captain, अनि सबले चिन्ने भइसकेको थियो मलाई होइन, पार्टिसिपेट गर्नेदेखि र सबै कुरामा क्या। अनि
है कुराहरू त धेरै इन्ट्रेस्टिङ धेरै भयो है। अब अझै कति छ कति बाँकी गर्नुलाई, तर अब
धेरै छ, तर मेरो पढाइ बिग्रेको 8देखि हो फेरि, त्यो पनि छ फेरि, त्यति हो।
ए हो र।
मैले यसलाई नै धेरै टाइम लिएँ, यो चाहिँ खास भनेको पछि भनौँला।
के छ प्रोफेसन बाहेकका केही हबिसहरू?
हबिसमा त
धेरै छन् होला।
यस्तो छ, अब मेरो हबी चाहिँ बच्चादेखि नै क्या, जे देख्यो त्यही गर्न मन लाग्ने खालको क्या अब।
अँ अँ
तर यस्तो पनि हो, दाइले भन्नुहुन्थ्यो क्या पहिला पनि, बच्चाहरू भनेको चाहिँ अलिकति होइन, फेरि म एउटा कुनै स्पेसिफिक कन्ट्रीको नाम चाहिँ मेन्सन गरेन, दाइले त्यो कन्ट्रीको त्यो देशको नाम लिएर भन्नुहुन्थ्यो क्या, बच्चाहरू यस्तो हुनुपर्छ, नाच्नु पनि जानेको छ, गाउनु पनि जानेको छ, पढाइ पनि त्यस्तै छ, फाइट पनि त्यस्तै गरेको छ भन्नुहुन्थ्यो कि दाइले।
अलराउन्डर।
अनि त्यस्तो भन्दा भन्दा अनि मैले स्पोर्ट पनि सुरु गरेँ होइन, मेरो हबिज थियो स्पोर्ट पनि एउटा होइन, अब त्यो चाहिँ मैले मजाले लगेन होइन। त्यसपछि भनेको म्युजिक थियो, डान्स पनि थियो, डान्स पनि गरेँ सर्टेन इयर्ससम्म डान्स पनि गरेँ। एक दुईवटा दोहोरी गीत पनि होला, एक दुईवटा दोहोरी गीत पनि होला अफिसियल।
है डान्स ओ अफिसियल नै हो। ओ
तर के हो भन्दाखेरि अब म के भने एउटा कस्तो छुट्टै टाइममा थिएँ क्या म भनेको, जुन अहिले जस्तो हुन्छ नि सोसियल मिडिया नहुने टाइममा थिएँ क्या। मेरो स्पोर्ट्सको भने नि मैले नेसनल गेम खेल्ने बेला पनि पत्रिका बाहेक नआउने क्या, टिभी बाहेक नआउने, अहिले जस्तो यो पेजमा आउने यो त्यो चिन्ने खालको माहौल हुँदैन थियो,
ओहो हो। अलि चाँडै जन्मिएछु भन्ने एउटा गीत थियो नि, त्यस्तो भयो क्या है।
त्यही लाग्छ मलाई। तर म ठ्याक्कै बिचमा छु जस्तो लाग्छ फेरि होइन,
बिचमा हो, 90s भनेपछि 90s हो।
90s नै हो नि म, अब जेन्जी भन्दा यस्तो छ, हामी त्यो ट्रान्जिसन फेजमा हुँदो रहेछ नि, त्यो फेजमा हो, जेन्जी चाहिँ होइन होइन, त्यो फेजमा चाहिँ हो अरे, 90s नै हो।
ओहो हो ठ्याक होइन अँ।
सो त्यही हो मेरो हबिजको भन्दाखेरि तपाईँले हेर्नु भएको छैन, मलाई हबिजमा धेरै नै हो। म प्रोफेसनल चाहिँ होइन, हुन्छ नि एकदमै प्रोफेसनल मान्छे आयो भने पनि ओ लेडी होइन यस्तो खालको होइन।
इन्स्ट्रुमेन्ट पनि के प्ले गर्नुहुन्छ?
गिटारहरू चाहिँ देखिरहेको हुन्छु मैले। अस्ति कहिले भिडियोमा मादल पनि बजाए जस्तो लागेको थियो है। मादल चाहिँ नर्मली अब
मादल फ्लुटहरू गर्छु, गिटार चाहिँ आफूलाई चाहिने मात्र बजाउँछु। गिटार चाहिँ चाहिने पनि भन्नाले कुनै स्पेसिफिक गीतलाई मात्र लिएर बजाउने हो, त्यो आफैले नै हुन्छ नि यस्तो नयाँ नै फर्म गर्ने यस्तो छ, त्यो लेभलको चाहिँ छैन म। गीत गाउँदा पनि कुनै मन परेको गीत कुन स्केलमा रहेछ त्यो स्केललाई मात्र प्र्याक्टिस गरेर मात्र गाउने हो होइन। त्यो एकदमै खतरा ल यो गाऊ है भन्न साथ हुन्छ नि त्यो नयाँ स्केल बनाएर हुन्छ नि कसैले यो स्केलमा गाऊ भन्दाखेरि त्यो पनि छैन। अलिकति हात बसेको भनेको चाहिँ फ्लुट र बाँसुरी र मादल हो। बाँसुरीमा पनि अहिले नै ल गरौँ न भन्दाखेरि त्यतिसम्म चाहिँ होइन, सुनेर एकछिनसम्म गरेर त्यो नोटहरू निकालेर गर्ने मात्र हो। मादलको चाहिँ अलिकति ओके नै छ, बजाउँछु भन्ने फिल हुन्छ।
है ठिकै छ, कुनै टाइम अब मिलेको खण्डमा गरौँ।
यस्तो हुन्छ, मैले कन्टेन्टहरू त हालिराखेको त हुन्छ होइन, म खुसी हुन्छु हाल्दाखेरि होइन, अब थाहा छैन पुग्या हुँदैन होला नि त। अस्ति त्यो एउटा सधैँ सधैँको एउटा पार्ट हालेको छु, त्यस पनि एउटा ठाउँमा एउटा नोट पुगेको छैन क्या, मलाई थाहा छ तर त्यो थाहा भएर पनि किन नगर्ने भन्दैछ, त्यो मैले गर्न नसकेको हो, त्यो हाल्न नसकेरै हो।
है।
सो त्यस्तो त्यस्तो हुन्छ। सो एक्सक्युज है मेरो कन्टेन्टमा, तपाईँ एउटा म्युजिसियन हुनुहुन्छ, उहाँसँग मेरो सेकेन्ड हो।
होइन होइन, के छ
फर्स्ट तपाईँले कुनमा मलाई इन्टरभ्यू लिनुभएको थिएन स्पोर्ट,
डिसम स्पोर्ट्स, डिसम एक्सन स्पोर्ट्समा
उहाँसँग फेरि कस्तो छुट्टै थियो है तपाईँसँग भेटको पनि। फेरि सेभेन सातौँ गेम पछि हो, त्यो बेला पुरा अलिकति नाम चलि एकदमै पिकमा थियो नि त।
छुट्टै थियो। ओ सबै
म मेरो चाहिँ हुन्छ नि दाल दाले हुन्छ नि ओ भाइ यस्तो यस्तो होइन, फेरि दाइ आफै गेम हेर्नु आउनु भएको थियो त्यहाँ, अनि दाइलाई मेरो गेम राम्रो भएछ।
ओ हो ठ्याक्क हजुरको त्यो गेम सके पछाडि आउनुभएको थियो हजुर। अनि कसरी सोधौँ, कसरी बोलौँ, इङ्ग्लिसमा बोल्ने कि नेपालीमा भनेको, होइन जुनमा बोल्नुहुन्छ म ओके छु भन्नुभएको थियो। त्यो चाहिँ मलाई अझै याद छ क्या।
म ओके थिएँ। अनि त्योभन्दा अगाडि त हाम्रो यस्तो थियो यहाँ, म एकदमै मलाई यस्तो हो, अब
एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो त्यो भिडियो चाहिँ अझ छैन है हामीसँग।
मैले तपाईँलाई त्यो बेला भनेको थिएँ तपाईँले सरलाई भन्नुपर्छ भन्नुभएको थियो। अहिले हो
लाइभ जान्थ्यो है, अनि अब त्यो युट्युबमा राखेको थियो, तर कता कता पुग्यो पुग्यो क्या छैन भनेर।
इभन फोटो नै छैन मसँग त। अनि अर्को कुरा भनेको त्यो बेलामा होलीको के नेसनल प्लेयर्सहरूलाई मात्र भन्नुभएको थियो दाइ, के अरे हाम्रो दाइले, त्यहाँ हुन पनि त्यहाँ नेसनल प्लेयर मात्रै थियो मैले भेट्दाखेरि, हो अरूहरू पनि थियो होला जर्नलिस्ट।
ओहो होलीको सायद हुनसक्छ है।
त्यो प्रोग्राममा त तपाईँलाई भेटेँ मैले खास भेटेँ भने दाइले भन्नुभएको थियो, म त एक्साइटेड थिएँ दाइ कहाँ जानुपर्ने हो, के के बोल्नुपर्ने हो, उहाँ नै हो कि तपाईँले देखाउनु भएको थियो।
हो
पछि मैले ए भनेको थिएँ, त्यो सर्टन टाइम दाइ हराउनु भएको थियो।
लाइभ गएको थियो त्यो बेला, अब यो बेला चाहिँ रेकर्डेड भयो। रमाइलो छ, त्यो पनि केही छैन, धेरै कुराहरू गऱ्यो है। मैले लास्टमा एउटा के सोध्न मन लागेको भने, जब हजुर एकदम एक्सट्रिमली ह्याप्पी हुन्छ नि, जस्तो कि मान्छे अब कहिलेकाहीँ मान्छे एउटा इमोसन हो होइन, एउटा त फर्म्स अफ इमोसन नै हो, ह्याप्पी हुनु, स्याड हुनु, एक्साइटेड हुनु आफ्नो हुन्छ मान्छेको चाहिँ एउटा ह्याप्पिनेस एक्सप्रेस गर्ने वे, अरू कसैले एक्सप्रेस गर्दैन होइन। हजुरलाई चाहिँ कस्तो के के महसुस हुन्छ when you are extremely happy? सोध्न मन लाग्यो।
एक्सप्रेस गर्नु होइन राम्रो, किनभने पोडकास्ट भन्नेमै त्यस्तो छ नि त, फ्रिली बोल्दाखेरि अघि मैले भने नि चाहिनेभन्दा बढी नै बोलिरहेको थिएँ नि त म, लाइक बढी बोल्यो भने चाहिनेभन्दा बढी नै मेरो स्टोरी लामो भइराखेको थियो नि त। सो तपाईँले नै स्पेसिफिक भएर सोद्धा चाहिँ सजिलो हुन्छ नि त मलाई होइन, त्यही भएर खुसी लाग्यो होइन। एकदम ह्याप्पी नै हुँदा एक्सप्रेस कसरी गर्छु भन्दाखेरि यस्तो हो, अब सुरुमा त गुनगुनाउँछ आफै, गीत गुनगुनाउँछु, त्यो बेला चाहिँ पुरै मिल्छ, तपाईँको सुर ताल सबै मिलेर गाउँछ होइन। अर्को भनेको चाहिँ त्यही हो, म फ्यामिलीसँग नै इन्टरेक्ट गर्छु, प्लस खोइ अब कसरी भन्ने होइन, म आफूलाई मनपर्ने कुरा गर्छु ह्याप्पी हुँदा चाहिँ, एकदम ह्याप्पी हुँदा मनपर्ने कुरा गर्छु।
है।
अनि अर्को कुरा भनेको कोही नबोलेको मान्छेसँग म आफै बोल्न गइदिन्छु,
है।
त्यही हो।
यो चाहिँ मैले किन सोधेको भने, जस्तो कि हुन त मान्छेको हरेक एउटा लाइफको फेजमा छुट्टै छुट्टै किसिमहरूको एक्सपिरियन्स हुन्छ होइन।
हजुर।
अनि अब यो टाइम जुन हाम्रो एउटै किसिमको एज ग्रुप पनि हो होइन, एउटा स्ट्रगलिङ लाइफमा हामी हिँडिरहेछौँ नि त होइन। अनि यस्तो टाइममा चाहिँ अब अहिलेको हाम्रो देशको नेपालको सिनारी हेर्दाखेरि पनि जस कतिपय सेक्टरमा अब राम्रै पनि छ होइन, कतिपय सेक्टरमा सोचे जस्तो छैन। अनि मान्छेहरूलाई चाहिँ अब विभिन्न किसिमको इमोसन्सहरू आइरहेको हुन्छ होइन, कहिले देश छोडौँ कि या देशभित्रै केही गरौँ कि होइन, सो धेरै कुराहरू आउँछ नि त। अनि मोनोटोनस हुनसक्छ कतिपय कुराहरूमा। त्यो भएर चाहिँ मैले यो कुरा जोड्न खोजेको हो क्या, अनि कस्तो आफूलाई चाहिँ कसरी एक्सप्रेस गर्नुहुन्छ भनेर हजुरले भनिहाल्नु भयो। अब हाम्रो धेरै कुराहरू छ गर्नुको लागि है, समय एउटा पाबन्दी भएको कारणले चाहिँ सधैँ अब सबै कुरा भन्न सकिन्न।
हाम्रो नेक्स्ट टाइम फेरि हाम्रो मिटअप हुनेछ आशा छ मलाई। अब केही भन्नु छ हजुरको हाम्रो दर्शकवृन्दहरूको लागि? अब हजुर एउटा प्रोफेसनली पनि राम्रो ठाउँमा हुनुहुन्छ नि त, एउटा यो एज ग्रुपको मान्छेहरू होइन, मलाई एउटा भित्रबाट ल्याउनु मन लाग्छ क्या, कति लुकेको हुन्छ नि त मानिसहरूको प्रतिभाहरू होइन। अनि अब हजुर त इन्टरनेसनल लेभलमै पुगिसकेका मान्छे हो, स्पोर्ट्समा आउन चाहनेहरूको लागि नि केही सुझाव दिनुहुन्छ या अब टेक लाइनमा आउनेको लागि पनि केही भन्न चाहनुहुन्छ भनेदेखि भन्दा हुन्छ।
त्यही मलाई त भन्नु पनि धेरै छ। एक तपाईँले भने जस्तो हो, म चाहिँ फेरि चेन्ज भइरहेको छ क्या, कहिले चाहिँ प्रतिभा देखाउन मन लाग्छ, कहिले देखाउन मन लाग्दैन होइन। अहिले चाहिँ मैले कति सर्टेन मन्थ्स मात्र भयो मैले आफूले भने नि होइन, मन परेको कुराहरू चाहिँ देखाइदिइराखेको, मतलब पोस्ट गरिरहेको छ क्या एज अ कन्टेन्ट होइन। त्यो भने नि मैले पर्फेक्ट छ छैन आफ्नो ठाउँमा छ, मैले गरिरहेको छु। अनि त्यही हो, अब भन्नुपर्दाखेरि जे कुरा ह्याप्पी लाग्छ, जे कुरामा खुसी त्यो चाहिँ गर्नै पर्ने रहेछ हो। अब कसैको त के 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 भन्ने हुन्छ नि त होइन, धेरै चिज हुन्छ।
धेरै चिजहरू हुन्छ।
तर मैले चाहिँ अहिलेसम्ममा म अहिलेसम्म यहाँ पुग्नुको रिजन भनेको नै मैले जेमा खुसी हुन्छ त्यो नै फलो गरेर हो होइन। अनि जेमा खुसी त्यसमै गरेँ मैले होइन। सपोज हजुर
आफू आफू यहाँ पुग्नुको श्रेय जस आफैलाई दिनुहुन्छ लगायत अब त्यही हुन्छ।
आफूलाई किनभने ओभर थिङ्क, म एकदम ओभर थिङ्क गर्दा हो, एकदमै ओभर थिङ्क गर्ने नै हो। किन ओभर थिङ्क गर्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो सराउन्डिङ जोसँग कनेक्ट भएँ म उहाँहरूसँग चाहिँ त्यो राम्रै भएर बस्न मन लाग्ने भएर ओभर थिङ्क गरेको मैले होइन, न त खास मतलब हुन थियो नि होइन। अर्को कुरा भनेको अब यो जेनेरेसन हाम्रो जेनेरेसनको लागि मेरो एजको होस् अरू मभन्दा यङ एजको होस् होइन, अझै उहाँहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि स्पोर्ट्समा इङ्गेज हुनु चाहिँ भन्छु होइन। कति धेरै फाइदा हुँदो रहेछ क्या स्पोर्ट भनेको चाहिँ, कस्तो डिफ्रेन्ट नै रहेछ क्या बाटो नै होइन। किन डिफ्रेन्ट बाटो भन्दाखेरि होइन, फेरि अब क्रिटिसाइज होला कुरामा होइन, बाटो नै किन फरक भन्दाखेरि दायाँ बायाँ त्यो जान पाउँदैन क्या स्पोर्टमा लागेपछि चाहिँ। अनि एउटै बाटो हुन्छ जस्तो लाग्यो, किनभने म चाहिँ कति सर्टेन इयर्स होइन कस्तो स्ट्रेट फरवर्ड थिएँ क्या म स्पोर्टमा, त्यो दायाँ बायाँ नगर्ने खालको थिएँ होइन। मेरो एम भनेको नै गोल जित्नु टाइपको हुन्थ्यो, बरु पढाइ साइड लाउँछु।
है।
मैले के भने नि मेरो 6 पुरै कम्प्लिटली मेरो पढाइमा अलिकति त्यो भएको चाहिँ होइन 8देखि हो, तर 6देखि चाहिँ बिग्रिन थालेको मेरो। 5सम्म चाहिँ म सबै चिन्ने खालको थिएँ, 6को मेरो फर्स्ट टाइममा म एकदमै तल पुगेको थिएँ क्या, एकदमै फेल नै चाहिँ भएन, फेल भएको होला बिर्सेँ मैले, एउटा सब्जेक्टमा फेल भयो होला। 8देखि चाहिँ अलिकति नपढ्ने स्टुडेन्टमा पढ्थेँ म। अनि त्यही भएर स्पोर्टमा चाहिँ लाग्नु नै भन्छु म होइन। स्पोर्ट पनि अहिले सुरु गर्नुहोस्, यही स्पोर्ट भन्ने छैन, स्पोर्ट धेरै छ नि त होइन। कसैलाई ब्याडमिन्टन मन पर्ला, कसैलाई फुटबल, कसैलाई के होइन। सो मैले चाहिँ अब कम्ब्याट स्पोर्ट चुज गरेँ, मार्सल आर्ट चुज गरेँ होइन, मलाई त्यस्तै मन पर्थ्यो। सो स्पोर्ट चाहिँ गर्नुपर्ने हुन्छ एउटा फिजिकली मेन्टली पनि फिट हुनलाई। तपाईँको स्पोर्टमा लाग्यो भने चाहिँ अलिकति तपाईँ जस्तो पनि इन्भाइरोमेन्टमा एडप्ट, लाइक तपाईँको बडीलाई एडप्ट गर्दो रहेछ होइन, बिरामी नहुने यस्तो खानादेखि लिएर। सो स्पोर्ट चाहिँ एकदम राम्रो छ होइन। तपाईँको यस्तो अरू काम गर्ने नि, फर इक्जाम्पल म दिनभरि काम गरेर जान्छु नि होइन, अनि त्यसपछि बेलुका म 1-2 राउन्ड गेम खेलेपछि सकेँ क्या मेरो, फेरि म रिस्टार्ट भयो क्या मेरो।
है।
अब टेकको फिल्डमा भन्नुपर्दाखेरि होइन, टेकमा पनि एकदम राम्रो छ अहिले नेपालमा, मैले राम्रो पाएँ होला सायद होइन, किन भन्दाखेरि चाहिँ मैले भने जस्तो भएँ। म चाहिँ जुन चाहिँ कलेजबाट ग्रो भएको थिएँ, लाइक हाम्रो चाहिँ आइएनजी भन्ने ग्रुप हो, आइएनजी ग्रुप हो होइन। सो जो उहाँको फाउन्डर हुनुहुन्छ उहाँले चाहिँ राम्रो प्लेटफर्म बनाएको जस्तो लाग्छ क्या मलाई, एकदमै मेरो लागि चाहिँ खतरै मान्छे भएर आयो होइन। सो आइएनजीकै कलेज पढेको मैले, हेडहलमै पढेको होइन। त्यहाँबाट पढेपछि चाहिँ मेरो जर्नी सुरु भयो खास टेकको सुरु भनौँ न मेरो। त्यहाँबाट पढेँ अनि म त्यस्तो राम्रो स्टुडेन्ट त जस ठिकै थिएँ होइन, त्यस्तो वाउ स्टुडेन्ट चाहिँ थिएन म ब्याचलर लेभलमा होइन। टेकमा इन्ट्रेस्ट थिएँ तर स्पोर्टमा बढी थिएँ क्या म त्यही बेला, नेसनल टिममा थिएँ म।
अच्छा अच्छा।
किनभने म फर्स्ट इयर जोइन गर्दाखेरि म नेसनल टिममा ऱ्याङ्क वानमा परेको थिएँ। त्यसपछि बच्चादेखिको होइन, त्यो बेला के सोच भइदियो भन्दाखेरि यो नेसनल गेम्सहरू एसियन गेम्सहरू भनेको त आइराख्दैन, बरु पढाइ त म ग्याप लिन सक्छु भन्ने सोच भयो। सो पढाइ राम्रो फोकस भएन, तर समहाउ पढेँ। सो त्यहाँबाट टेक सुरु गरेँ। 2019मा हो पासआउट हुन लागेको थिएँ, पाकिस्तानमा एज अ इन्टरनेसनल कोच गएको थिएँ, त्यही थियो कोभिड भइदियो फिर्ता भएँ। त्यसपछि चाहिँ नि टेकको मेरो डेभलपमेन्टको सुरु भयो जस्तो भयो। फ्रिल्यान्स गरेँ, त्यो बेला म आफै नै डेभलप गर्थेँ साथीहरूसँग मिलेर होइन।
चाहिँ हामी फुल स्ट्याक भन्ने हुन्छ हाम्रो चाहिँ, तपाईँले सुन्नुभयो होला होइन, ब्याक एन्ड फ्रन्ट एन्डहरू हुन्छ होइन। सो मलाई चाहिँ बडीमा फुल या फ्रन्ट एन्ड मन पर्थ्यो, तर त्यो बेला हामीले फुल स्ट्याक गर्नुपर्ने हुन्थ्यो क्या। मेरो दुईजना साथीले उनीहरूले गाइड गर्दै गर्थ्यो होइन। सो उनीहरूसँग जसो तसो काम चलाऊ, उनीहरू चाहिँ दामी नै मजाले गर्ने थियो, म चाहिँ अलिकति कन्ट्रिब्युट मात्रै गर्ने खालको थियो। त्यसपछि 21तिर होला, अनि म हाम्रो आइएनजीकै इनोभेट भन्ने छ हाम्रो my second teacher, सुन्नुभयो होला अरू सुन्नुहुन्छ, my second teacher भन्ने प्लेटफर्ममा मैले क्युएमा जोइन गरेँ। त्यसपछि फेरि अटोमेसन, क्युए अटोमेसन भन्ने त्यसमा जोइन गरेँ। सो टेकमा चाहिँ त्यसरी लागेँ। अनि टेकबाट लाग्दै जाँदाखेरि अनि अहिले स्टिनन कलेजमा पनि अपर्च्युनिटी राम्रो पाएँ। सो अपर्च्युनिटी पाउनु ठुलो भन्दा नि कलिगहरू राम्रो पाउनु म त्यसमा बिलिभ गरेँ। किन भन्दाखेरि मैले यहाँ ह्याप्पिली स्पोर्टमा इङ्गेज हुनु होइन, एट the same time मैले आफ्नो कामलाई अगाडि बढाउनु कारण भनेको चाहिँ म आफूभन्दा पनि मेरो कलिगहरू, मेरो म्यानेजमेन्ट लेभललाई नै एकदम खुसी लाग्छ कि उहाँहरूले। मलाई चाहिँ होइन, सायद प्लेयर्स भनेर होला होइन, म इनोभेटमा जोइन गर्दा नि त्यो इन्टरेक्ट नभएकै म्यामहरूसँग भेट्दा पनि हुन्छ नि, मलाई इजिली नै ओके लिभ अप्रुभ गरिदिनुहुन्थ्यो।
अच्छा।
अनि अहिले म सिन्टन कलेजमा नि कलेज जोइन गरेपछि म एउटा गेम खेल्न गएको थिएँ पोखरा होइन, त्यसमा नि मलाई इजिली अप्रुभ गर्नुभएको थियो क्या, त्यस्तो केही ह्याम्पर दिनु भएन क्या। यता कामको चाहिँ त्यो टेन्सन न यस्तो सिधै भने क्या, अहिले गेममा फोकस गर्नु भन्ने कोही कोही हुन्छ नि त, कामको पनि अब तपाईँको अलिकति व्यवस्था जानु भन्छ नि होइन, त्यो हुँदैन थियो क्या मेरो चाहिँ। यता पहिला उता मेडल जितेर आउनु भन्ने टाइपको हुन्थ्यो कि उहाँहरूको, त्यसले नै छुट्टै एनर्जी आउने क्या, ओके भन्ने। अनि त्यसपछि झन् त्यसपछि अब मैले पढाउने मोडल त यस्तो चारजना छ हामी टिचरहरू, यस्तो रमाइलो छ हामीहरू होइन, यस्तो रमाइलो छ हाम्रो जुन मोडल लिडर सर होइन, एकदमै चिल क्या उहाँ होइन, चिल क्या, एउटा काम आछ अनि जिस्किने हामी, ल है सरहरू होइन, सरहरू अनि पक्ने मैले हामी अहिले बिर्सेँ क्या, एउटा डायलग छ क्या, त्यो उहाँहरूलाई सम्झाउँदै भन्छु भन्दै बिर्सेछ, जस हामी बाहरू भन्छ क्या, ल है बाहरू भन्ने होइन।
ए
अनि हामी चारजना अलिकति डेडलाइनलाई बढी फोकस गर्ने भएर त्यस्तो छैन।
सरहरूलाई बा कोड होला होइन?
कोड छ जस्तै हाम्रो लगे सरहरू नाम भनेन, हाम्रो मोडल लिडर होइन, उहाँ चाहिँ रुबिन सर हो होइन, रुबिन थापा सर। अनि त्यसपछि हाम्रो अर्को मेरो कलिग उज्जवल भट्ट, अनि त्यसपछि इसान, इसान चाहिँ इसानको ब्याच चाहिँ मैले पढाएको फेरि, अहिले मेरो कलिग हो होइन।
ए ए ए।
सो हामी भन्छ इसान बा होइन, रुबिन बा अनि भट्ट बा हो। जस टेक फिल्डमा मैले अघि भने नि तपाईँको क्वेसनभन्दा हाम्रो जुन टपिकभन्दा बाहिर अलाइन भएको होइन रहेछ होइन। यो जेनेरेसनलाई भन्दाखेरि अहिले टेक र स्पोर्टमा राम्रो छ, नेपालमै स्पोर्टहरू राम्रो हुँदैछ, टेक पनि राम्रो हुँदैछ।
न
त्यसमाथि अब मलाई जस्तो सबैलाई मलाई जस्तो नहोला, तर मैले जस्तो राम्रो कम्पनीमै हुन्छ नि राम्रो कलिग पाएँ भने चाहिँ झन् बेस्ट हुन्छ।
है।
किनभने मलाई अहिलेसम्म बाहिर जाउँ भन्ने सोच आएको छैन नि त, म मेरो जबमा ह्याप्पी छैन भन्ने दिन पनि आएको छैन। मैले हुन्छ नि अब जबले त स्पोर्ट छोड्छु भन्ने दिन पनि आएको छैन। मेरो आफ्नै मनले छोडे छुट्टै कुरा हो, तर त्यस्तो प्रेसर चाहिँ भएको छैन। सो welcome tech world होइन, टेक संसारमा नि कस्तो रमाइलो छ नि।
छैन है।
तपाईँलाई कुनै एप डेभलप गर्नुभयो पछि बनिस हेर्दा कस्तो मजा आउँछ आफूलाई होइन।
है हो,
सो टेकको आफ्नै छ रमाइलो, एकदम रमाइलो छ।
रमाइलो संसार छुट्टै छ
गर्नुहोस्, जे मनपर्छ त्यो गर्नुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस् होइन।
है।
डजन्ट मिन फेरि नराम्रो बाटोतिर भनेको चाहिँ होइन कि।
राम्रो बाटोतिर है। हाम्रो सरले अब एउटा यङ जेनेरेसनको लागि एकदमै इन्सपिरेसन हुनुहुन्छ उहाँ। सो नराम्रो त भन्ने कुरै भएन होइन।
भएन भएन।
सो हजुरको आगामी दिनको जर्नीहरू पनि राम्रो हुँदै जाओस्, अझ धेरै प्रगति भएको सुन्न पाऊँ, देख्न पाऊँ है। फेरि पनि अरू दिनहरूमा पनि यसरी कुराकानी गर्नु जुरोस्। सो हजुरको यो हेक्टिक रुटिन हुँदाहुँदै पनि हामीलाई यो अमूल्य समय चाहिँ उपलब्ध गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, thank you.
Radio Kathmandu 92.1 MHz. Change can happen.